जसको घरमा ड्रग्स छिरेको छैन त्यहाँ छिर्न नदिउँ कसैको पनि घरमा। ड्रग्सले विकृति ल्याउँछ र यसको समस्या समाधान घरमा बसेर हुँदैन र कुनै डक्टर कुनै हस्पिटल लगेर यसलाई चिरफाट काट सिल गरेर इन्जेक्सन हानेर पनि ठिक हुँदैन। अभिभावकहरूले परिवारहरूले आफ्नो बच्चालाई ऊ कुन बाटोमा गइरहेछ के गइरहेछ त्यसमा ध्यान दिनुपर्ने एकदम जरुरी हो। पाठ्यक्रममा पनि ड्रग्सको किताब आइसकेको छ, स्कुलहरूमा पनि हामीले लागू गरिसकेका छौँ, सरकारबाट नै भएको छ यसको पहलता। अगर तपाईँको घरमा ड्रग्सको समस्या आइसकेको छ, अल्कोहलको समस्या आइसकेको छ भने तपाईँ यसलाई नलुकाउनुहोस्, कसैको भनाइमा जानुभन्दा नि आफै त्यो ठाउँमा पुगेर त्यो रियाबको अवस्था हेरेर, त्यहाँको भौतिक योजनादेखि लिएर सबै कुराहरू हेरेर त्यो रियाबमा आफ्नो बच्चालाई भर्ना गराउनुहोस् र त्यहाँको कोर्स अवधिभरि राख्नुहोस्। ऊपर ड्रग्स खाएरै मर्नु तयार छ तर म रियाब जान्छु भनेर कोही पनि बच्चाले आफ्नो आमा बाउलाई भन्दैन। रियाबबाटै टिम आउँछ, रेस्क्यु टिम आउँछ, उनीहरूले आफैले त्यो भाइलाई कन्भिन्स गरेर लिएर जान्छ रियाबमा र उसलाई नयाँ जिन्दगी दिन्छ। रियाबको काम चाहिँ नयाँ जिन्दगी दिने हो र दिँदै आइरहेछ। हजारौँ भाइहरू साथीहरू हाम्रा आएका छन्। रियाबको काम चाहिँ रियाबले चाहिँ सुधार्ने काम गर्छ, न कि बिगार्ने काम।
नमस्ते, this is D. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो पडकास्ट ट्रिपल छ रिकभरी स्टोरिजमा। र आजको हाम्रो यो पडकास्ट एपिसोड चाहिँ अलिकति फरक छ। आज हामी विशेष त आज 26 जुन 2025 लाई चाहिँ केन्द्रित गरेर हामी हाम्रो कम्युनिटीमा कसरी अगाडि बढ्न सक्छौँ, कसरी ड्रग्स फ्री कम्युनिटी इस्टाब्लिस गर्न सक्छौँ र कसरी एउटा ड्रग्स फ्री नेपालको चाहिँ कल्पना गर्न सक्छौँ भनेर लागि परेका छौँ। र आज त्यही विषयमा, त्यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ मिस्टर प्रशान्त शर्मा, एफडिडिआर नेपालको महासङ्घ नेपालको चाहिँ अध्यक्ष। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते भाइ।
दाइ, अब मैले त भनिहालेँ मोटामोटी मसँग को हुनुहुन्छ आज भनेर। तपाईँले फेरि पनि आफ्नो तर्फबाट चाहिँ तपाईँको आफ्नो व्यक्तिगत परिचय साथसाथै एफडिडिआर नेपाल के हो, महासङ्घ नेपाल के हो भनेर जनतालाई चाहिँ, हाम्रो कम्युनिटीलाई चाहिँ एकदम त्यो एफडिडिआरको अब्जेक्टिभ के हो, केपिआइज के हो, ताकि उनीहरूमा एउटा क्लियर अन्डरस्ट्यान्डिङ होस् भनेर चाहिँ मैले तपाईँलाई बिन्ती गर्न चाहेँ।
Thank you भाइ। सर्वप्रथम त सबैमा नमस्कार छ। म प्रशान्त शर्मा मेरो नाम, अनि म चाहिँ एफडिडिआर नेपाल, यो चाहिँ रियाबहरूको छाता सङ्गठन, आधिकारिक छाता सङ्गठन, नेपाल सरकारबाट पनि र सबै रियाब संस्थाहरूबाट पनि मान्यता प्राप्त आधिकारिक छाता सङ्गठन हो, जसले विशुद्ध रूपमा खालि रियाबहरूको मात्रै हकहितको लागि काम गर्छ, रियाबहरूको समस्यालाई मात्रै सरकारहरूसँग एड्रेस गर्छ, रियाबहरूको वृद्धिको लागि मात्रै अगाडि बढ्छ। यसको विशुद्ध काम भनेको नै रियाबहरूको एजेन्डालाई अगाडि बोकेर अगाडि बढ्ने नै हो। यो रियाबहरूको आधिकारिक महासङ्घ हो एउटा नेपाल अधिराज्यभरिको, र त्यसको म राष्ट्रिय अध्यक्ष हो।
धन्यवाद दाइ। अब आज 26 जुन 2025 को अवसर पनि परेको छ होइन। यो दिनमा आज तपाईँलाई मैले थोरै एफडिडिआर नेपालको तर्फबाट अगाडि आउने दिनहरूमा कसरी चाहिँ अब हाम्रो रियाब कम्युनिटीलाई होइन के के प्रोग्रामद्वारा चाहिँ तपाईँले सरकारसँग कोअपरेट गरेर होइन कसरी चाहिँ उहाँहरूलाई एम्पावर गर्ने त्यो केही भिजन प्लानहरू त बनिरहेको होला यो वर्षको पनि होइन, तपाईँले थोरै त्यतातिर पनि बताइदिनु भएदेखि होइन, ताकि कम्युनिटीलाई पनि, हुन त त्यो आफैमा इन्टरनल वर्कसप त भइरहेको होला, त्यो होमवर्क भइरहेको होला, तपाईँले कम्युनिटीहरूसँग पनि त्यो कोअर्डिनेट गरिरहनु भएको होला, कम्युनिकेसन होला, फेरि पनि हाम्रो प्रोग्रामबाट चाहिँ होइन तपाईँले थोरै सुनाइदिनु भएदेखि।
यस्तो छ, हामीले सरकारसँग भन्नुभयो, सरकारसँग अब आजै यो ड्रग्स डे नै यो नेपाल सरकार गृह मन्त्रालय लागू शाखाले गृह मन्त्रालयले सम्पन्न गर्ने गरियो। आज यो ड्रग्स डे भन्ने कार्यक्रमै हाम्रो कार्यक्रम हो। यो लागु पदार्थ दुर्व्यसनीहरूको लागि उपचार केन्द्रहरूको लागि यो कार्यक्रम हो, विशेष दिन 26 जुन। यो दिवसलाई पनि भव्य र सभ्यका साथ सबै नेपाल अधिराज्यभरि नै हरेक जिल्ला जिल्लामा हरेक ठाउँमा यो भव्य र सभ्यका साथ मनाउने गर्दछ, ड्रग्स फ्री सोसाइटी बनाउनुको लागि। र यसको अध्यक्षता स्वयं हाम्रो नेपालको गृहमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू उहाँले नै लिनुहुन्छ, त्यो अनुसारले लग्ने गरिएको छ।
ठिक छ दाइ, धेरै खुसी लाग्यो। अब मैले तपाईँलाई एफडिडिआर नेपालतिरै फेरि फर्केर आएँ। एफडिडिआर नेपाल तपाईँले अघि भनिहाल्नुभयो, केही हदसम्म त तपाईँले त्यो क्लियर गरिदिनु भयो कि विशुद्ध रिहाब कम्युनिटीकै लागि, उहाँहरूको हकहितको लागि उहाँहरूलाई कसरी सजिलो गर्न सकिन्छ, कसरी पथ प्रदर्शन गर्न सकिन्छ, अप्ठ्यारो च्यालेन्जेस थ्रु कसरी अगाडि लैजान सकिन्छ, विभिन्न पक्षहरू होला होइन समाजमा। अब उहाँहरूले पनि रिहाब सञ्चालन क्रममा धेरै अप्ठ्यारो बाधाहरू थ्रु पनि गइरहनु भएको होला, कति कुराहरू चाहिँ गभर्मेन्टको तर्फबाट पनि ल्याक भइरहेको होला होइन। यी सारा चिजहरूलाई नै अब्जर्भ गर्नु भएर चाहिँ एफडिडिआर नेपालको जन्म भएको र विशुद्ध रिहाबको हकहितमा त भनिहाल्नु भयो तपाईँले होइन। अब यति भनिरहँदा हामीले एफडिडिआर नेपाल होइन अब रिहाब कम्युनिटीको लागि नै हो होइन भनेपछि सुरुवाती दिनदेखि एफडिडिआर नेपालले आजसम्म रिहाब कम्युनिटीको लागि होइन के कस्ता कार्यक्रमहरू योजनाहरू ल्याउनु भएको छ र कसरी चाहिँ रिहाब कम्युनिटीहरूलाई सेवा पुर्याउँदै अथवा भनौँ हातेमालो गर्दै अगाडि बढ्नका लागि एउटा साहस शक्तिको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ, थोरै विगतका कार्यक्रमहरूको बारेमा पनि बताइदिनु भयो।
अब विगतमादेखि जब यो सुरुवात एफडिडिआरको मैले अध्यक्षको पद सम्हालेँ तबदेखि चाहिँ यो हाम्रो उद्देश्य एफडिडिआरको मिसन भिजन गोल भनेको चाहिँ के हो भनेपछि सरकारलाई या समाजलाई रिहाब भन्ने के हो भन्ने कुरा बुझाउने हो। रिहाब भन्ने अब रिहाबको नाममा विकृति पनि धेरै छ। अहिले कति ठाउँमा हामीले कुटपिट भएको यताउता भन्ने घटना, तर त्यो समग्र एउटा क्राइटेरिया अनुसार मापदण्ड अनुसार सरकारको नचलेको रिहाबहरूमा चाहिँ त्यस्तो घटनाहरू हुन्छ। त्यो हरेक रिहाबमा चाहिँ हुने होइन त्यो घटनाहरू, त्यसलाई पनि मैले जोडेँ तपाईँसँग। र अर्को कुरा हामी चाहिँ सरकारसँग मिलेर जस्तो गुरु योजनाका कुरोहरू, रणनीतिका कुराहरू होइन, यो अनुगमनका कुराहरू, सर्वेका कुराहरू, यो सबै कुराहरूमा हामीले एड्रेस गरेर सरकारसँग काम गरिरहेका छौँ विगतदेखि लिएर अहिलेसम्म। र सबै रिहाब सेन्टरहरूलाई जति यो नेपाल अधिराज्यभरि छन् सबै रिहाब सेन्टरहरूलाई श्री 5 सरकारको मातहतमा राखेर उहाँहरूको आबद्धता गराएर र महासङ्घको पनि आबद्धता गराएर उहाँहरूलाई एउटा मापदण्ड अनुसार सञ्चालन गर्नको लागि अगाडि बढाएर लिएर आएका छौँ। अहिले पहिला जस्तो छैन कि मापदण्ड बिना, अहिले सबै रिहाबमा हजुरको प्रशस्तै मापदण्ड अनुसार जुन भौतिक योजनादेखि लिएर डक्टर, काउन्सिलर, सेक्युरिटी जे जे मापदण्डले मागिएको कुराहरू छ त्यो पर्याप्त छन् अहिले रिहाबहरू। अहिले रिहाबहरूले धेरै कुराहरू बुझिसकेका छन्। रिहाबहरू अहिले सबैजना सञ्चालकहरू उनीहरू आफै नै प्रोफेसनल तरिकाले एकदम बुझेर र अगाडि समावेश गरेर सरकारलाई पनि समावेश सँगसँगै लिएर गएर त्यो रिहाबहरू चलिरहेका छन्। र एफडिडिआरको काम पनि त्यही हो कि सबै रिहाबलाई समेटेर नै अगाडि लिएर बढ्नु, त्यही हो एफडिडिआर काम।
ठिक छ दाइ। अब मैले यतातिर पनि आउन चाहेँ, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, जसो एउटा इन्फ्रास्ट्रक्चर रिहाब कसरी चल्ने मापदण्डको कुराहरू, स्ट्यान्डर्डको कुराहरू आए होइन। अब मलाई एउटा कौतूहलता थियो कि दाइ धेरै समयदेखि, अब धेरै रिहाब रिप्रेजेन्टेटिभहरूसँग पनि मैले यस बिचमा जब मैले यो पडकास्ट सुरु गरेँ धेरैजनासँग भेट्ने, कुराकानी गर्ने, पडकास्टमै पनि इभन कुराकानी गर्ने त्यो मौका मिल्यो, अवसर मिल्यो होइन। अब मलाई अलिकति क्ल्यारिटी नमिलेको, किनकि म पनि चाहन्छु, मैले अघि पनि तपाईँलाई अफ the camera पनि भने, हाउस अफ फ्युचर लिडर पनि विशुद्ध रिहाब कम्युनिटी र हाम्रो जनरल कम्युनिटीलाई कसरी यो चिजमा ड्रग्सको बारेमा चाहिँ अवेर गराउन सकिन्छ, एजुकेट गराउन सकिन्छ र हाम्रो कम्युनिटी, रिहाब कम्युनिटी र सेवाग्राही उहाँहरूलाई नै अपलिफ्ट गराउनको लागि मैले सुरु गरेको हुँ व्यक्तिगत रूपमा होइन। तर मैले अब फर्केर मेरो प्रश्नमा आउन चाहँदा चाहिँ के भने मैले क्ल्यारिटी नपाएको कुरा, जसो रिहाबहरू सञ्चालन भइरहेको छ, गभर्मेन्टको एउटा गाइडलाइन्स छ, स्ट्यान्डर्ड छ, त्यही अनुसार उहाँहरूले चाहिँ आफ्नो रिहाब अपरेट गर्ने हो, त्यसरी अपरेसनल हुन्छ रिहाबहरू होइन, त्यो कुरा छँदैछ। अब कति ठाउँहरूमा यो दुर्घटनाहरू पनि भइरहेको छ, अब कतिले त मापदण्ड फलो नगरेको अवस्था पनि होला होइन। अब कतिले चाहिँ मापदण्ड फलो गर्दा गर्दै पनि तपाईँको नचाहँदा नचाहँदै पनि भएको, राम्रो गर्छु भन्दा पनि भएको घटनाहरू हुन सक्छ नि त कहिलेकाहीँ होइन। अब मान्छे नै हौँ, हामी पनि आवेशमा हुन्छौँ, त्यो नचाहँदा नचाहँदै पनि गल्तीहरू हुन सक्छन्, त्यसरी पनि कति घटनाहरू घटेका छन्, ती ठिक छ। तर मैले जान्न खोजेको कुरा त्यो अघि क्ल्यारिटी कुरामा आउँदा चाहिँ रिहाबहरू यसरी अपरेसनमा छ होइन। अब नेपाल गभर्मेन्टलाई त यो बुझ्न यत्तिकै जरुरी छ कि मैले यो गाइडलाइन्स दिएको छु, यो स्ट्यान्डर्ड दिएको छु, ठिक छ, तर यो स्ट्यान्डर्डमा रहेर यसलाई फलो गरेर होइन डे टु डे वास्तवमै रियालिटीमा एक्चुअलिटीमा चाहिँ यसरी रिहाबहरू अपरेसनल छन् कि छैनन्, भन्नका लागि त रिहाबले कसै न कसैलाई चाहिँ रिपोर्ट त डेली रिपोर्ट त सबमिट गर्नुपर्ने होला, एउटा सङ्गठन होला, एउटा तपाईँको ब्युरो जस्तो होला अथवा एउटा हेडक्वार्टर जस्तो, यहाँ चाहिँ यो रिपोर्ट जाने भयो, त्यहाँबाट रिपोर्ट रिभ्यू हुने भयो होइन। त्यसपछि अब तपाईँको डेली रिपोर्ट एउटा छुट्टै भयो, विकली रिपोर्ट छुट्टै भयो होइन, मन्थली रिपोर्ट, त्यसै गरी एनुअल रिपोर्ट पनि सबमिट गर्नुपर्ने होला। त्यो फेरि त्यहाँबाट भेरिफाई भएर रिभ्यू भएर फेरि गभर्मेन्टको सिनियर लेभलसम्म पुग्ने होला होइन। त्यसरी चाहिँ धेरै कुराहरू हामीलाई, हामी कहाँ कहाँ ल्याक भइरहेछौँ, कहाँ कहाँ कमजोर छौँ, हामी के गलत गरिरहेछौँ भन्दा पनि मैले हाइलाइट गर्न खोजेको कुरा चाहिँ के हो भने हामी कहाँ कहाँ ल्याक भइरहेछौँ, अझै हामीले कहाँ कहाँ चाहिँ इम्प्रुभ गर्नुपर्ने एरिया छ, यसले त धेरै सहयोग गर्छ नि त यो चिजले। अनि यो खालको प्रणाली चाहिँ हामीभित्र विकास भइसकेको नभइसकेको या हामी यसको गृह कार्यमा छौँ होइन। अनि अब अडिटको पनि कुरा आयो अघि, मैले देखेको छ होइन, if I'm not wrong होइन, correct me if I'm wrong, मैले देखेको चाहिँ के छु भने रिहाबकै नेतृत्वमा अथवा भनौँ अग्रसरतामा चाहिँ प्रशासनलाई ल्याएर होइन हाम्रो यहाँ यस्तो छ भनेर देखाउने एउटा अनुगमनको काम, अडिटको काम भइरहेछ। वेयर एज त्यो चाहिँ मैले बुझेसम्म चाहिँ के हुनुपर्थ्यो भने प्रशासनको तर्फबाट अथवा भनौँ एउटा कम्युनिटी त्यो जुन सङ्गठन छ सबै यो रिहाबलाई यसरी अगाडि जानुपर्छ भन्ने गभर्मेन्टको प्रेजेन्समा चाहिँ लैजान खोज्ने, गभर्मेन्टको प्रेजेन्स जनाउने सङ्गठन छ होइन, उहाँहरूले चाहिँ यो टाइममा होइन यति यति अब तपाईँको क्वार्टरली पनि हुनसक्छ अडिट होइन, अथवा इयरली नै हुनसक्ला अथवा मिड इयर पनि हुनसक्ला, त्यो एउटा प्रणाली त हुन्छ नि त हाम्रो होइन। ऱ्यान्डम मलाई जति बेला मन लाग्यो त्यो पनि नहुन सक्ला होइन, त्यो पनि त्यो खालको पनि होला, त्यो छुट्टै पाटो भयो ऱ्यान्डम हुनेवाला पनि। यो मैले किन यो कुरा उठाइरहेको छु भने अग्रसरतामा, रिहाबकै अग्रसरतामा चाहिँ के हुने भयो भने दाइ तपाईँले अब मैले भोलि अनुगमनको लागि ल्याउँदैछु भनेपछि त मैले पुरा रेडी गरेर ल्याउन सक्ने भएँ नि त, मेरो कमी कमजोरीहरू पनि मैले कभर गर्न सक्ने भएँ। त्यो भएको खण्डमा चाहिँ के हुने भयो भने हाम्रो कमी कमजोरीहरू चाहिँ कहिले पनि सुधार नहुने भयो, मैले भन्न खोजेको कुरा चाहिँ। तर यदि हामीसँग त्यो खालको मेकानिजम विकास भइसकेको छ, यदि हामी त्यसको गृह कार्यमा छौँ भने त त्यसले त तपाईँको आउँदाखेरि कहाँ के कमजोरी रहेछ त्यो कुराहरू पनि आइडेन्टिफाई हुने भयो र त्यसलाई सुधार गरेर अगाडि जान सकिने भयो। त्यो भनेको सबैको हितको लागि हो। रिहाब आफैमा पनि उसको पनि सबै कुराहरू अझ सुधार हुँदै सुधारात्मक प्रक्रियामा अगाडि गएपछि त उहाँले दिने सेवा सुविधा पनि झनै राम्रो हुने भयो, गुणात्मक हुने भयो होइन। यसमा चाहिँ कस्तो खालको गृह कार्य चलिरहेको छ अथवा भनौँ यो अभ्यास पहिला नै छ, कस्तो छ दाइ?
यसमा यस्तो छ भाइले सोधेको कुरामा, यो यसमा गृह कार्य भन्दा हाम्रो पहिलादेखि सुरुदेखि नै विगत 7-8 वर्षदेखि त मै महासङ्घमा हुनुहुँदाखेरि महासङ्घको साथमा गृह मन्त्रालय आफैले र गृहभन्दा पनि पहिला जिल्ला प्रशासनको कमिटीमा र जिल्ला प्रशासन कार्यालयले हरेक जिल्लामा हरेक 3-3 महिनामा रियाबहरूको अनुगमन गर्ने गर्छ, हरेक मोनिटरिङ गर्ने गर्छ। उनीहरूले के कस्ता कामहरू गरिरहेछन्, के कस्ता डक्टर काउन्सिलर मापदण्ड 2075 को निर्देशिका अनुसार चेकलिस्ट अनुसार छ कि छैन। र अडिटको जुन कुरा छ त्यो अडिट चाहिँ वार्षिक अडिट हुने हो, जिल्ला प्रशासन कार्यालयमा अडिट हुने काम हो। त्यो अडिट चाहिँ जिल्ला प्रशासनले राम्ररी नै हेर्छ। र रियाबहरूमा अनुगमन चाहिँ वार्षिक 6-6 महिनामा 3-3 महिनामा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट र 6-6 महिनामा चाहिँ कमसेकम। र त्यो बिचमा पनि हामीलाई कुनै कम्प्लेन या कुनै रियाबको बारेमा केही खबर फोन आयो, यहाँ यस्तो विकृति भइरहेछ या नराम्रो भइरहेछ भने हामी इमिडिएटली महासङ्घ पनि गृह मन्त्रालय पनि जिल्ला प्रशासन कार्यालय एनसिबी ब्युरोको प्रहरी समेतको एउटा टिमै छ हाम्रो, जुन निर्देशिकामा त्यो मापदण्ड यो मोनिटरिङमा हिँड्ने टिमै छ। त्यो टिममा लगायतमा म आफू पनि गएर कतिवटा जिल्लाहरूमा तपाईँको यहाँसम्म कि पश्चिमसम्म गएर बैतडी दैलेखधुरा त्यतातिरका सम्म रियाबहरूमा पुगेर मोनिटरिङ गरेका छौँ र गरिरह नै छौँ। सरकारले पनि यसमा अग्रसरता देखाइ नै रहेछ। हरेक टाइममा कुनै पनि बेलामा उहाँहरूले रातिको कतिचोटि त मलाई 6 बजे 8 बजे पनि फोन गर्नुहुन्छ, ल यो रियाबमा जानु पऱ्यो प्रशान्तजी, अहिले पनि जानु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो होइन भन्ने कुराहरू हेरिन्छ। र जुन तपाईँले अघि एउटा क्वेसन गर्नुभयो कि त्यो रियाबलाई चाहिँ हामीले अग्रिम जानकारी दिन्छौँ, त्यो हामीले उसलाई अग्रिम जानकारी दिएको उसको गल्तीहरू लुकाऊ भनेर दिएको होइन। हामीले चाहिँ उनीहरूलाई के गरेर भोलि तिम्रोमा हामी अनुगमन आउँदैछौँ, यस्तो हो, एउटा घर पनि 4जना बस्ने मान्छेको घर पनि सफा सुग्घर भेटिँदैन, बुझ्नुभयो भने 4जना मान्छेले यता फोहोर उता फोहोर यता मत राखेको हुन्छ भनेपछि त उनीहरूलाई पनि आकस्मिक जाँदाखेरि एउटा फोहोरको वातावरण, एउटा कागज खसेछ यता पेपर खसेछ भन्ने कुरा नहोस् टोयलेट फोहोर नहोस्, केही नहोस् भने भोलि हामी उनीहरू लुकाउने छिपाउने किन के सबै पेपर डकुमेन्टले हेर्छ। महासङ्घले पनि या गृह मन्त्रालयले पनि पेपर डकुमेन्ट अनुसार हेर्छ। काउन्सिलरको पेपर डकुमेन्ट सर्टिफाइड छ कि छैन, डक्टर छ कि छैन, सेक्युरिटी छ कि छैन। त्यसै मध्येमा कोहीले केही नभएको खण्डमा हामीले सल्लाह सुझाव पनि दिएर उहाँहरूलाई समय दिएर टाइम दिएर कुनैको भौतिक योजना पुगेको छैन, सानो जग्गामा छ भने यो यति महिनाभित्रमा तपाईँहरूले चेन्ज गर्नुहोस्, यो कम्युनिटीबाट तपाईँहरूले निकाल्नुहोस्, अर्को ठाउँमा लिएर जानुहोस् यसलाई भन्ने कुराहरू हामीले बुझाउँछौँ, सल्लाह सुझाव दिन्छौँ र 75को निर्देशिका अनुसारै मापदण्ड अनुसारै रिहाबहरूलाई लिएर जाने गर्छौँ र बेला बेलामा अनुगमन चाहिँ भइ नै रहेछ, त्यसमा चाहिँ कुनै पनि उ छैन,
भने त्यसमा कुनै पनि दुई मत रहेन होइन।
दुई मत छैन, छैन छैन।
अब यसैमा जोडिएर दाइ, जसो तपाईँले आफ्नो विचारहरू खुला गरिदिनु भयो, सबैको लागि बुझ्न सजिलो भयो होइन। म आफैमा पनि त्यो अलिकति कस्तो कसरी चलिरहेछ भन्ने त्यो थियो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। अनि यसैमा जोडिएर जसो अब हामी अनुगमनमा गयौँ होइन, अब तपाईँको त्यसमा जाँदाखेरि त विभिन्न डेटाहरू हामीले ग्यादर गर्छौँ, सोर्स गर्छौँ होइन। अब कहाँ केही कमजोरी भइरह होला, कहीँ कति कुराहरू राम्रो भइरह होला होइन, कहीँ सुधार गर्नुपर्ने पक्षहरू देखिएला, कहीँ स्ट्रेन्थको पक्षहरू देखिएला, त्यो छँदैछ आफ्नो ठाउँमा। अब यो डेटा, यो रेकर्ड चाहिँ हाम्रो गृह मन्त्रालयसँग मात्र रहन्छ कि तपाईँको महासङ्घसँग पनि र गृह मन्त्रालय दुवैसँग रहन्छ यसमा?
होइन, मैले अघि नै भनिहालेँ, यसमा चाहिँ यो जोइन्ट भेन्चरमा हुन्छ। यसमा गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयदेखि लिएर एनसिबी ब्युरोदेखि लिएर लोकल प्रहरीदेखि लिएर नगरपालिकाको मान्छेदेखि लिएर महासङ्घको प्रतिनिधिदेखि लिएर सबैजना हुन्छ र त्यो अनुगमन त्यो चेकलिस्टमा हामी सबैको हस्ताक्षर हुन्छ के कस्तो छ भनेर। त्यसको जानकारी चाहिँ यो रियाबभित्र हामीले मोनिटरिङ गरेका छौँ भने यो रियाबको अवस्था के छ, कस्तो छ, भौतिक योजनाहरू के छ, सेक्युरिटी, डक्टर, काउन्सिलरहरू, खानाको कुराहरू लिएर, एक्सर्साइजको कुराहरू लिएर, खेल्ने कुराहरू, मैदानहरू सबै छ कि छैन भन्ने कुरा यो चाहिँ हाम्रो यो टिमैको जानकारीमा हुन्छ। सबैलाई हामीलाई एउटा एउटा कपी पाएको हुन्छ।
ए ए ठिक छ, ठिक छ, धेरै राम्रो दाइ, खुसी लाग्यो।
हजुर,
अनि अब कुराकानी कसरी अगाडि लान चाह्यो भने दाइ, अब यो चिजहरू जसो अनुगमन भयो होइन, कमजोरका पक्षहरू पनि आइडेन्टिफाई भए, स्ट्रेन्थका पक्षहरू पनि आइडेन्टिफाई भए। अब स्ट्रेन्थ छ त्यसलाई कन्टिन्यू गर्नुहोस्, राम्रो गर्नुहोस् भन्छौँ, ठिक छ, त्यो एकदम आफैमा खुसीको राम्रो पक्ष भइहाल्यो। यदि कसैको कमजोरका पक्ष छन् भने तपाईँहरूले अघि भन्नुभयो जसो सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, यो कुराहरू सुधार्नुपर्ने रहेछ, यो कमजोरीहरू रह्यो, नेक्स्ट टाइम हजुर हो।
सर्टेन टाइम दिन्छौँ हामीले उहाँलाई।
त्यो भनेपछि हामीले करेक्टिभ एक्सन इनिसिएट गर्नको लागि उहाँहरूको पर्फर्मेन्स इम्प्रुभमेन्टको लागि चाहिँ सर्टेन एउटा टाइम हुन्छ होइन त? अनि त्यो टाइमभित्र फेरि फलोअप हुन्छ।
हजुर,
अनि फलोअपमा यदि उहाँहरूले इनिसिएट गरिसक्नु नभएको रहेछ अथवा उहाँहरूले त्यो कुरालाई फलो गर्नु भएको रहेनछ भने फेरि त्यस हिसाबले नै केही कारवाहीहरू पनि छ।
प्रोसेस कारवाही अगाडि बढ्छ। कतिवटा रियाबहरूलाई हामीले बन्द पनि गृह मन्त्रालयबाट भएको छ होइन, जिल्ला प्रशासनबाट भएको छ। दुई चारवटा रियाबहरू पनि जसले एकदमै विकृति फैलाइरहेको थिए, जुन त्यो रियाबहरू बन्द पनि गरिएका छन् होइन।
हजुर
अनि कतिवटा रियाबहरूलाई सकेसम्म हाम्रो उद्देश्य चाहिँ महासङ्घको है, पर्सनली महासङ्घको चाहिँ उद्देश्य कुनै पनि रियाबलाई बन्द गर्ने चाहिँ होइन है।
हजुर
किन भनेपछि नेपालमा हाम्रो ड्रग युजरहरू बढेको बढै छ, ड्रग्स बढेको बढै छ र सरकारको एउटा पनि रियाब सेन्टर नहुनु नेपालमा होइन, त्यो एउटा गलत कुरा हो एउटा।
हो हो हो
किनभने जति छन् यो प्राइभेट सेक्टरमा हाम्रा साथीभाइ दाजुभाइहरूले खोलेर चलाइरहेका रियाब सेन्टरहरू नै छन्, तिनीहरूले अब सबै कुरा उनीहरू पनि प्रोफेसनल कोही पनि कुनै ठाउँमा पनि हुँदैन, हरेक ठाउँमा कसै न कसै केही न केही कमी कमजोरी त भइहाल्छ।
हो हो
त्यो कमी कमजोरी भयो भने उसलाई सल्लाह सुझाव समय दिएर उसलाई सुधार्नलाई तिर लानुपर्छ। हामीले उसलाई बन्द गर्ने योजनातिर लानुहुन्न, किनभने ड्रग युजर भोलि जाने कहाँ त फेरि?
हजुर
ड्रग युजरको लागि त आज केही नभए पनि 15-20 हजार ड्रग युजरहरू नेपाल अधिराज्यभरिका रियाबभित्र छन्, एटलिस्ट उनीहरू सेफ जोनमा त छन्।
हो हो
नभए अहिले उनीहरू बाहिर भयो भने के कहाँ जान्छन् उनीहरू? कि त जेलमा हाल्नु पऱ्यो, अब रियाब छैन सरकारको भनेपछि उनीहरूले कि त ड्रग्स खाएर क्राइम बढाउने भयो, सबै कुरा बढ्ने भयो, घरमा यातना दिने भयो, आमा बाउलाई चेताउने भयो होइन।
हो हो हो
त्यसले गर्दाखेरि एटलिस्ट उनीहरू सेफ जोनमा, राम्रो जोनमा, बिना ड्रग्सको, परिवारलाई नरुवाइकन राम्रो जिन्दगी आफ्नो बिताइ त रहेछन् 15-20 हजार ड्रग युजरहरू रियाबभित्र। त्यसले गर्दा रियाबहरूलाई चाहिँ बन्द गर्नतिर कहिले पनि लाग्नुहुन्न। हामीले रियाबको वृद्धि गर्नुपर्छ। ड्रग युजर बढेको बढै छ होइन, लाखौँको सङ्ख्यामा ड्रग युजर छ, जम्मा 10-20 हजारले उपचार पाइरहेछ, सयौँ दैनिक मृत्यु भइरहेछ र वार्षिक 11-12%ले वृद्धि भइरहेछ। फेरि यसमा घट्ने क्रम छैन, फेरि बढ्ने क्रम छ।
हो एकदम
त्यसले गर्दाखेरि रियाब सेन्टरहरूको चाहिँ नेपालमा अति नै आवश्यकता छ, एकदमै आवश्यकता महत्त्व छ। रियाब सेन्टरहरूलाई चाहिँ हामीले सुदृढ गर्दै अगाडि बढाएका छौँ, लगेका छौँ र रियाबहरूले पनि गरिरहेछन्, उनीहरूले पनि राम्रोभन्दा राम्रो पर्फर्मेन्स देखाइरहेछन् होइन।
हो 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 ट्रु दाइ, ट्रु, अग्रिड।
समय लाग्छ, अलि समय हामीले दिनु पनि पर्छ।
भनेपछि हामीले चाहिँ महासङ्घको तर्फबाट यही इन्करेज गर्नुहुन्छ कि कमी कमजोरीहरू हुनसक्छ, नहुने होइन, जहाँ पनि भइहाल्छ।
हुन्छ।
उहाँहरूको लाइसेन्स नै क्यान्सल गर्ने भन्दा पनि कसरी हामी करेक्ट गर्न सक्छौँ, कसरी इम्प्रुभ गर्न सक्छौँ, त्यतातिर चाहिँ हामीले इन्करेज गर्छौँ र त्यतातिर चाहिँ हाम्रो जोड रहन्छ, होइन त?
हो हो, एकदम एकदम
किनकि अब यो बढ्दो क्रम छ युजरहरूको, होइन, उहाँहरू बाहिर रह्यो भने त समाजमा विभिन्न समस्याहरू आइपर्छ यही कारणले गर्दाखेरि।
बढ्दो क्रम छ। समस्या।
त्यसैले जति पनि हामी छौँ त्यो मात्रालाई सकेसम्म जोगाएर अझ करेक्ट गर्दै इम्प्रुभ गर्दै चाहिँ अगाडि बढ्ने चाहिँ भिजन चाहिँ महासङ्घको छ, होइन दाइ?
एकदम एकदम।
एकदम खुसी लाग्यो दाइ, यो पनि खुसीको कुरा हो, किनकि रिह्याब सेन्टरहरू कम हुँदै जानु, यदि उहाँहरूको लाइसेन्स खारेज गरियौँ, गर्नुपर्ने बाध्यता आयो भने त भोलि गएर त सर्टेन नम्बर अफ युजरहरूले त त्यो ठाउँ नपाउनु हो नि त, होइन?
हो हो हो।
त्यसैले यो कुरा पनि एकदमै सही कुरा रह्यो। र अब आएर फेरि रिहाबतिरै आउँ, हामी त्यही कुराकानीमा छौँ। रिहाबहरूमा जसो अब तपाईँले महासङ्घको त अब अनुगमन अघि हामीले त्यही कुराकानीमा छौँ, भइरहन्छ। अब कति कुराहरू यो देखिरहनु भएको छ अनुगमनमा, होइन? अब उहाँहरूले सुधार्नुपर्ने पक्षहरू पनि छँदैछन्, उहाँहरूले त्यो पनि गरिरहनु भएको छ आफ्नो तर्फबाट। तपाईँले भनेकै कुरा मैले दोहोऱ्याउन चाहेँ, उहाँहरूले राम्रो गरिरहनु भएको छ, उहाँहरूको पर्फर्मेन्स एकदम राम्रो छ, होइन? अब यही क्रममा अब उहाँहरूको कमी कमजोरीहरूलाई सुध्रिनको लागि हामीले एउटा सर्टेन टाइम पिरियड दिने, सुध्रिने मौका दिने, समय दिने, त्यो कुरा त छँदैछ। यसमा महासङ्घले चाहिँ यो सुधार्नुपर्ने पक्षहरूमा त्यस्तो कुनै स्पेसिफिक प्रोग्रामहरू, कुनै पनि कमी कमजोरीहरूलाई लिएर, होइन, बेला बेलामा ल तपाईँहरूको यो छ, यो कुराहरूमा चाहिँ अलि हामी ल्याक देखिरहेका छौँ, त्यसैले हामीले चाहिँ यो कुराहरूलाई चाहिँ करेक्ट गरेर इम्प्रुभ गरेर फ्युचरमा अझ कसरी राम्रो हुने, कसरी राम्रो सेवा प्रवाह गर्ने, कसरी राम्रो प्रभाव कम्युनिटीमा छर्ने दिने भन्ने हिसाबले त्यो खालको टाइममा, होइन, टाइमली म्यानरमा त्यो खालको कार्यक्रमहरू पनि भइरहेछ दाइ, कस्तो छ?
भइरहेछ एउटा। अब त्यो रियाबहरूमा जति कुरा छ त्यो महासङ्घले मात्रै होइन, एउटा महासङ्घकै सहकार्यमा गृह मन्त्रालय लागू औषध शाखाले 2075 को निर्देशिका बनाएको छ, मापदण्डहरू बनाएको छ, त्यही अनुसारले चेकलिस्ट तयार भएको छ।
हजुर हजुर, हो,
त्यसमा महासङ्घले गएर यो चाहिँ नियम तिम्रो रियाबमा, तपाईँको रियाबमा राख्नुपर्छ भन्ने कुरा हुँदैन, त्यो चेकलिस्टै हुन्छ। चेकलिस्ट अनुसार नै हामीले चेक गर्छौँ, अनुगमन गर्छौँ र त्यसमा सुधारमा ल्याउनु पर्ने कुराहरूलाई सुझाव दिन्छौँ, अलिकति समय दिन्छौँ उहाँहरूलाई, होइन।
हजुर,
अब होइन एकदमै अप्ठ्यारोमा छ, क्रिटिकल कन्डिसनमा छ भन्नेपछि चाहिँ हामीले उनीहरूलाई अन the spot rescue पनि गरेका छौँ रियाबलाई। मैले अघि पनि भने, मैले दुई चारवटा रियाबलाई बन्द पनि गर्न लगाएको छ गृह मन्त्रालयले, जसले चाहिँ एकदमै विकृति फैलाइरहेको थियो। तर त्यो भन्दैमा अहिले मैले अघि पनि भन्छु कि सबै रियाबहरू त्यस्तो चाहिँ छैन। अहिले नेपालमा 80% 90% रियाबहरू सबै राम्रो भइसकेका छन् र उनीहरू मापदण्ड अनुसार 2075को निर्देशिका अनुसार गाइडलाइन अनुसार उनीहरू चलिरहेका छन्, राम्रो तरिकाले उनीहरूले काम गरिरहेका छन्, विशुद्ध रूपले काम गरिरहेका छन्, बिना कुनै कसैको डोनेसनको, बिना कुनै कसैको फन्डको आज रियाब सेन्टरहरू चलिरहेका छन्।
छैन,
र यो जति चलिरहेका छन्, जतिजना नेपाली हाम्रा साथी दाजुभाइ दिदीबहिनीहरूले, महिलाको पनि छन्, हाम्रो पुरुषको पनि छन्, चलाइरहेका छन्, उनीहरूले राम्रो तरिकाले लगिरहेका छन्।
हो
मैले अघि पनि भने कमी कमजोरी एउटा दुइटामा कहिलेकाहीँ भेटिन्छ, त्यसलाई हामीले सुधार गर्ने मौका दिनुपर्छ।
हो हो हो
या होइन कि हामीले चाहिँ रियाबलाई बन्द गर्नुपर्छ, बन्द कहिले पनि गर्नु, किन रियाबको जरुरी एकदम आवश्यकता छ, मैले फेरि पनि भने है।
हो हो, धेरै धेरै धन्यवाद दाइ यसको क्ल्यारिटीको लागि पनि। अब एउटा कुरा, अब अहिले हाम्रो होल कन्भर्सेसनमा अहिलेसम्म गृह मन्त्रालयको नाम चाहिँ आइरह्यो आइरह्यो, होइन?
हजुर, होइन, यस्तो हो, अभिभावकै हाम्रो गृह मन्त्रालय हो।
हो हो
हाम्रो रियाब संस्थाहरूको अभिभावक नै गृह मन्त्रालय लागु औषध शाखा हो। त्यसले गर्दा हामीले उहाँहरूको निर्देशन त पालना गर्नैपर्छ, उहाँहरूले देखाएको बाटो हामीले मान्नै पर्छ, किन हामीले उहाँलाई आफ्नो अभिभावकको रूपमा ल्याएका छौँ र उहाँहरूले पनि हामीलाई राम्रो सल्लाह सुझावहरू, राम्रो कार्यक्रमहरू गर्नलाई, रियाबलाई राम्रो उच्च स्तरीय गुणस्तरीय होइन बनाएर अगाडि बढ्नुको लागि उहाँहरूले पनि हामीलाई कोअपरेट गरिराख्नु भएको छ।
हो हो, करेक्ट करेक्ट, हो,
एकदम सहयोग पाएको छौँ हामीले।
एकदमै दाइ। मैले तपाईँबाट के जान्न चाहेँ भने, मैले तपाईँलाई अघि नै सुरुमा पनि भने, धेरै साथीभाइहरूसँग यही कम्युनिटीबाट भेट्ने, कुराकानी गर्ने मौका पाएँ।
हजुर।
कतिजनाको विचार चाहिँ यो पनि रह्यो, होइन, र उहाँहरू पनि कुनै न कुनै हिसाबमा मलाई पनि लाग्छ राइट नै हुनुहुन्छ, होइन? अब अहिले हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ रिहाब त गृहको अन्डरमा हुनुहुन्छ नि त, होइन? उहाँहरू त गृहसँग एसोसिएटेड हुनुहुन्छ। वेयर एज हामी फेरि यो पनि भनिरहेछौँ कि यो डिजिज जुन एडिक्सनको डिजिज छ, यो चाहिँ मेन्टल इस्यु हो, मेन्टल डिसअर्डर हो, मेन्टल हेल्थ इस्यु हो भनेर चाहिँ डब्लुएचओले डिक्लेयर गरिसकेको हुनाले यो चाहिँ हेल्थ मिनिस्टरको अन्डरमा हुनुपर्छ भन्ने कुराहरू पनि मैले सुन्छु, त्यो कुराहरू धेरै साथीभाइहरूसँग भएको छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ र अब तपाईँ त गृहसँग एकदमै नजिक भएर काम गरिरहनु भएको छ र सरकारको तर्फबाट पनि तपाईँले के पाउनुहुन्छ, उहाँहरू पनि भविष्यमा यसलाई स्वास्थ्य मन्त्रालयतिर स्विच गर्ने विचारमा हुनुहुन्छ या के कस्तो तपाईँलाई थाहा भएछ?
होइन, यसमा यस्तो छ, हामीलाई महासङ्घलाई सोध्नुहुन्छ भने महासङ्घको लागि तपाईँको स्वास्थ्यमा लिएर जाओस्, यातायातमा लिएर जाओस्, भौतिकमा लिएर जाओस्, हामीलाई मतलब छैन। सबै नेपाल सरकार हो जसको मुनि पनि हामी बस्न तयार छौँ। तर आफ्नो व्यक्तिगत कुनै स्वार्थको लागि यसलाई स्वास्थ्यमा लानु या यसलाई अरू मन्त्रालयमा लानु त्यो ठिक होइन। तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ भने एउटा नेपालमा हाम्रो यो ड्रग्स सेक्टरमा काम गर्ने दुईवटा समूह छ। एउटा ड्रग्स नखुवाइकन सुधार्छु भन्ने समूह छ, एउटा ड्रग्स खुवाएरै सुधार्छु भन्ने समूह छ।
हजुर
र ड्रग्स खुवाएरै सुधार्छु भन्ने समूह चाहिँ विदेशी दाताहरूको डोनेसन फन्डबाट चलिरहेछन्, जुन रियाबभित्र लागू छैन।
हजुर,
रियाबले चाहिँ विशुद्ध बिना ड्रग्स खुवाएरै हामी सुधार्छौँ मान्छेलाई भनेर लगिरहेछन्। र यो जुन ड्रग्स खुवाउने जुन समूह छ त्यो समूहको चाहिँ सोच योजना चाहिँ के छ भने यसलाई चाहिँ रियाबलाई चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतै लिएर जाउँ। हामीलाई स्वास्थ्यमा लग्दैमा हामीलाई केही अप्ठ्यारो होइन, तर हाम्रो रियाबभित्र चाहिँ त्यो उहाँहरूले चलाउने गरेको जुन ड्रग्स खुवाएर सुधार्ने पद्धति छ त्यो पद्धतिलाई चाहिँ हाम्रोभित्र चाहिँ हामी छिराउँदैनौँ रियाबभित्र, किनभने हामीले बिना ड्रग्स खुवाएरै सुधार्नको लागि हामी लागि परेका छौँ, हजारौँ हजारको सङ्ख्यामा ल्याएका छौँ हामीले ड्रग्स नखुवाइकनै। त्यो पद्धति चाहिँ हामीलाई चाहिँ उहाँहरूले चलाओस्, आफ्नो तरिकाले चलाओस्, उहाँहरू स्वास्थ्य मन्त्रालय गृह मन्त्रालय, हामीलाई चाहिँ कुनै अप्ठ्यारो छैन। हामीले अहिले गृह मन्त्रालयलाई अभिभावकको रूपमा लिएका छौँ, उहाँहरूले हामीलाई गाइड गरेको छ। भोलि स्वास्थ्यमा जाओस्, यातायातमा जाओस्, हामी जहाँ गए पनि हामी त्यहाँ जान तयार छौँ। तर हाम्रो रियाबभित्र चाहिँ त्यो ड्रग्स खुवाएर सुधार्ने पद्धति चाहिँ नल्याउँ, त्यो पद्धति चाहिँ हामीलाई चाहिएन भन्नेमा त्यसमा चाहिँ महासङ्घले स्ट्यान्ड लिएको छ। त्यो कारणले चाहिँ एउटा चाहिँ हो कि स्वास्थ्यमा नजाओस् भन्ने कुरा हाम्रो भनाइ चाहिँ त्यो हो।
ठिक छ। भनेपछि मैले चाहिँ कसरी बुझेँ भने दाइको कुरालाई नै रिफ्रेस गर्न चाहेँ। तपाईँको हाम्रो अहिले नेपाली कम्युनिटीमा, नेपाली कन्टेक्स्टमा चाहिँ दुईटा प्रकारको पद्धति चलिरहेको छ। एउटा चाहिँ तपाईँको सब्सटेन्स चाहिँ तपाईँको अर्को युज गरेर होइन, ड्रग्स नै भनौँ होइन, त्यसरी नै कन्सिडर गरौँ, त्योद्वारा कसरी कम कम गर्दै गएर भरे चाहिँ एन्ड गर्ने यो एडिक्सनलाई भन्ने छ। एउटा चाहिँ विशुद्ध नसारहित, ड्रग्स रहित त्यो पद्धति फलो गरेर चाहिँ हामी कसरी एडिक्सनलाई एन्ड गर्न सक्छौँ भन्ने छ। र महासङ्घले चाहिँ त्यो कुनै पनि सब्सट्यान्सको सहयोग बिना अगाडि बढ्ने पद्धतिलाई चाहिँ अपनाउनु भएको छ र त्यही एन्करेज गर्नुहुन्छ र त्यहीलाई नै आफ्नो एजेन्डा यही नै हुनुपर्छ विशुद्ध।
यो महासङ्घको मात्रै एजेन्डा होइन, नेपालभरिका सबै पुनर्स्थापना उपचार तथा पुनर्स्थापना केन्द्रहरूको एजेन्डा हो।
हजुर, हो,
सबै उपचार तथा पुनर्स्थापना केन्द्रहरूले यो पद्धतिलाई अगाडि स्वीकारेको छ र यसैलाई सक्सेसको रूपमा मानेको छ र यसैलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा छ, न कि त्यो ड्रग्स खुवाएर हामीले उनीहरूलाई कम कम गर्दै लान्छु भन्ने कुरामा त्यसमा चाहिँ हामी विश्वसनीय छैनौँ हामी, किनभने त्यसको सक्सेस रेट हामीले देखाएको छैनौँ कहीँ पनि।
हजुर, हो, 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 हो। रिह्याब त आफैमा पनि विशुद्ध ड्रग्स बिना नै चलिरहेको हो, त्यसमा दुई मात्रै रहेन होइन।
हो हो
भनेपछि तपाईँहरूले चाहिँ एज अ महासङ्घ चाहिँ त्यो कुरामा स्ट्यान्ड लिनुहुन्छ र त्यो कुरालाई चाहिँ हामी स्वीकार गर्दैनौँ। र यता मन्त्रालयतिर फर्केर आउँदा चाहिँ वेदर गृह मन्त्रालय होस् या स्वास्थ्य मन्त्रालय होस्, तपाईँहरूलाई त्यसमा कुनै पनि समस्या रहेन। हामी आफ्नो पद्धति फलो गर्न चाहन्छौँ, हामीलाई यो पद्धति फलो गर्नको लागि अलाउ गरिदिनु पर्यो, हाम्रो स्ट्यान्ड भनेको त्यही हो होइन त दाइ?
त्यति हो हाम्रो कुरा, त्यति
बाँकी जुनै पनि मन्त्रालयमा गएर, जुनै पनि डिपार्टमेन्टमा गएर हामीलाई समस्या भएन, as long as we are free to follow our पद्धति, होइन त दाइ?
फरक। हो हो एकदम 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 एकदम
त्यसरी बुझौँ होइन? हो। भनेपछि अब यो कुराहरूमा अब आफ्नो विचार हुनु, अब धेरै मान्छे भएपछि धेरै पद्धति विचारहरू प्रिन्सिपलहरू हुन्छन् है, त्यो स्वाभाविक नै छ, ठिकै छ, त्यो उहाँहरूलाई हामीले उहाँहरूकै ठाउँमा छोडिदिउँ। हामी कुन भिजनमा लागिरहेका छौँ त्यो हामीले फलो गर्न पाउनु पऱ्यो र त्यसमा कसैले पनि हाम्रो पद्धतिलाई होइन यो हुनु हुँदैन भनेर आँच आउनु भएन भन्ने हामी मान्यता राख्छौँ होइन।
मान्नु
विशुद्ध रूपमा ड्रग्स बिना नै हाम्रो जति पनि एडिक्सनमा रहेको दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एडिक्सनको दलदलबाट मुक्त गराउन सक्नुपर्छ र त्यही नै बेस्ट रेमेडी हो भन्ने चाहिँ हाम्रो मान्यता र त्यही अभ्यासमा हामी अगाडि छौँ।
चलिरहेछौँ। हजुर,
अब यो कुरामा पनि तपाईँको क्ल्यारिटीको लागि एकदमै खुसी लाग्यो दाइ। भनेपछि हामीलाई चाहिँ मन्त्रालयको कुनै पनि मन्त्रालयमा पर्नाले कुनै पनि प्रभाव परेन होइन, र त्यसमा हामीले सङ्कुचित विचार लिएर अगाडि आउनुपर्छ भन्ने पनि लागेन मलाई चाहिँ अब त्यस्तो लाग्यो, किनभने एज लङ एज मैले यो पद्धति फलो गर्न पाउनुपर्छ भनेपछि त जुनै पनि मन्त्रालयमा जाँदा हामीलाई कुनै सरोकारको विषय भएन।
छैन छैन। विषय भएन भएन,
यदि तपाईँको पद्धतिमा कसैले औँला उठाउँदैन र होइन भनेर आँच पुऱ्याउँदैन भने।
त्यही हो
र अब मेजोरिटी भन्दा त मलाई लाग्छ त्यसम्म नेपालमा जति पनि रिह्याब सेन्टरहरू अहिले अपरेसनल छन् उहाँहरूले त यही ड्रग्स मुक्त नै बिनाको नै उपचार पद्धतिलाई फलो गरिरहनु भएको छ, त्यसमा त दुई मात्रै छैन होइन?
हो हो हो। होइन, सर्टेनमा हामीले साइकेट्रिक डक्टर राख्छौँ, फिजिसियन डक्टर राख्छौँ, डक्टरको औषधि उसलाई सर्टेन टाइमको लागि चलाउनु पर्ने त्यो एउटा छुट्टै पार्ट छ, त्यो विथड्रल पार्टमा भन्ने कुरा।
हो त्यो त हो हो हो
तर हामीले उनीहरू कुनै पनि रिह्याबभित्र नै कुनै पनि ड्रग्सको मात्रा दिँदैन उसलाई कि यो कम गर्दै लगेर तिमीले छोड्ने भन्ने कुनै पनि नेपाल अधिराज्य कुनै पनि रिह्याबमा छैन।
हो हो
यो कुरा पनि तपाईँलाई म क्लियर गरिदिन्छु है।
हो हो त्यो त एकदमै त अब विड्रलको केसेसमा त छुट्टै कुरा कहानी भइहाल्यो, त्यसमा त जरुरतै भयो जहाँ गए पनि त्यो त।
त्यसमा पनि ड्रग्स दिने होइन, यो कुरा क्लियर गर्नुहोस् है।
हजुर हजुर, ड्रग्स
त्यसमा पनि हामीले ड्रग्स दिने होइन, डक्टरको बकाइदा भिटामिन, मिनरल, क्याल्सियम, उसलाई चाहिने सप्लिमेन्ट्री औषधिहरू जुन उसको शरीरको शक्ति नष्ट भएर उसलाई जुन विथड्रललाई उसलाई गाह्रो हुन्छ उसलाई अलिकति सजिलो बनाइदिने हो।
हो हो
त्यो डक्टरको औषधि चाहिँ सर्टेन टाइमलाई छ, त्यो पनि लाइफ लङ चलाउने होइन, तपाईँको सर्टेन टाइमलाई महिना 2 महिना 3 महिना उसको विथड्रल पिरियड हेरेर चलाउने गर्छ, सबै रिहाबहरूले चलाउने गर्छ त्यो चाहिँ।
हो हो, डक्टरले जे कुरा प्रिस्क्राइब गर्नुहुन्छ त्यही कुरा चाहिँ हामीले सर्टेन टाइमको लागि डक्टरकै एक्सपर्टकै सल्लाह अनुसार हामीले फलो गर्ने हो।
त्यही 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 हो।
तर त्यो समय पनि उहाँले जुन अब्युज गरिरहनु भएको ड्रग्स छ त्यसलाई दिएर कम कम गर्दै लाने भन्ने चाहिँ कदापि पनि होइन।
होइन होइन, कदापि पनि
त्यसमा चाहिँ हाम्रो कम्युनिटीमा पनि त्यो खालको कन्फ्युजन हुनु भएन होइन, किनकि हो
हुनु भएन, हुनु भएन। यो कुरा चाहिँ क्लियर, किनभने धेरै ठाउँमा यो समाजमा कति ठाउँमा के छ भने रिह्याबमा पनि त ड्रग्सै दिइदिई अलिअलि दिएर सुधार्छ, त्यो गलत कुरा हो, त्यो नभएको कुरा हो।
हो
त्यो कहीँ पनि त्यस्तो छँदा पनि छैन, हामीले देखेका पनि छैनौँ। अगर कहीँ कतै देखिन्छ, कसैले भन्नुहुन्छ भने त्यो हामीलाई, सरकारलाई, गृह मन्त्रालयलाई, जिल्ला प्रशासन कार्यालयलाई रिपोर्ट गर्दा हुन्छ। किनभने कुनै पनि रिह्याब चलाउनको लागि ड्रग्स दिएर सुधार्नुपर्छ भनेर अनुमति दिएको छैन कुनै पनि प्रशासन मन्त्रालयहरूले।
हो
ड्रग्स खान दिएर नै यसलाई सुधार्नुहोस् भनेर हाम्रो रिह्याब सेन्टरहरूलाई चाहिँ अनुमति दिएको छैन।
हो
त्यसले गर्दा हामीले चाहिँ चलाउँदैनौँ त्यस्तो औषधि ड्रग्सहरू।
त्यो खालको कन्फ्युजन चाहिँ तपाईँले भन्नुभयो जस्तै मैले धेरै अभिभावकहरूमा चाहिँ पाएँ कि उहाँहरूलाई सायद एजुकेट नगराएर पनि होला, प्रोपर कम्युनिकेसन नभएर पनि होला, त्यो खालको विचारहरू कुराकानीहरू चाहिँ आउँदो रहेछ अभिभावकहरूको तर्फबाट पनि, मैले पनि धेरै पाएँ।
नगराएर। हजुर हजुर हजुर।
अब दाइ फर्किएर फेरि अघि दुईवटा पद्धतिको कुरामा आयौँ हामी होइन। हामी महासङ्घको स्ट्यान्ड यसमा हो कि कुनै पनि ड्रग्स बिना उपचारमा आउनुपर्छ, उपचार पद्धति त्यो हुनुपर्छ, एडिक्सनबाट त्यसरी मुक्त हुन सकिन्छ। कुनै पनि सप्लिमेन्ट सब्सटेन्स चाहिँ त्यसको सट्टामा बदलामा चाहिँ प्रयोग गरेर चाहिँ हामी हुन सक्दैनौँ र त्यसमा हामी विश्वास पनि राख्दैनौँ र त्यो अभ्यास पनि चाहँदैनौँ भन्ने महासङ्घको स्ट्यान्ड रह्यो होइन अहिलेको कन्टेक्स्टमा, अहिलेको टाइममा।
एकदम।
अब अर्को पद्धति रह्यो जुन अब नामै लिनु पर्दा चाहिँ ओपिएट सब्सटेन्स ट्रिटमेन्ट भनेर OST भनेर छ होइन। अब त्यसमा चाहिँ अब गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयको कुराहरू पनि जोड्यौँ हामीले होइन, किन चाहिँ स्वास्थ्य मन्त्रालयतिर लान खोजिएको छ भन्ने कुराहरू पनि चर्चामा रह्यो। अब तपाईँले व्यक्तिगत रूपमा महासङ्घको तर्फबाट चाहिँ स्पष्ट पारिदिनु पर्दा चाहिँ होइन, किन हामी यसको यो पद्धति फलो गर्न चाहँदैनौँ होइन, र किन हाम्रो पद्धति चाहिँ बेस्ट पद्धति हो र यो पद्धति चाहिँ सबैले अभ्यास गर्नुपर्छ। हुन त अभ्यासमा त्यही पद्धति छ, त्यसमा दुई मात्र होइन, तपाईँले त्यसलाई स्पष्ट पारिदिनु पर्दा चाहिँ कसरी थोरै बताइदिनुहोस् न।
यस्तो हो, अब रिह्याबहरू भने टोटल मैले अघि पनि भन्छु, टोटल एब्सेनेन्समा हामी ड्रग्सै नखुवाइकन हामी सुधार्छौँ भनेर सुधार्दै आइरहेछौँ र हजारौँको सङ्ख्यामा, लाखौँ सङ्ख्यामा हामीले साथीभाइ दाजुभाइहरूलाई लिएर आएका छौँ सुधारेर, बिना कुनै OST सप्लिमेन्टहरू केही नदिकन। र त्यो पद्धति चाहिँ सक्सेस पनि होइन, world wide OST program success होइन। त्यो पद्धति होइन, त्यो OST programme भनेको आफैमा एउटा ड्रग्स हो। त्यो चिजको बानी लागेपछि त्यसैबाट निस्किन नै गाह्रो हुन्छ। र अहिले त त्यसको धेरै मिसयुज पनि भइरहेको छ, OST पनि खाइदिने, गएर ड्रग्स पनि ब्राउन सुगर पनि खाइदिने, इन्जेक्सन पनि खोजिदिने भन्ने कुराहरू पनि छ। र त्यो पद्धति सक्सेस नदेखेपछि, त्यसबाट हामीले आउटकम नदेखेपछि हामीले चाहिँ एउटा रिह्याब संस्थाहरूसँग सबैसँग बसेर छलफल गरेरै नै हामीले एउटा धारणामा महासङ्घ के पुगेको छ भने यो पद्धति चाहिँ सक्सेस छैन, वर्ल्ड वाइड फेलियर सक्सेस पद्धति हो। यसलाई चाहिँ हामीले लिएर अँगालो मारेर अगाडि बढ्न सकिँदैन, किनभने यसलाई लिएर गएर हामीले भोलि हाम्रो दाजुभाइहरूलाई नशामुक्त बनाउन सक्दैनौँ। अहिले यसको सक्सेस रेट छैन, जिरो भने पनि हुन्छ, तपाईँको हातमा गन्ने मान्छे पनि यसको सक्सेस रेटमा छैन। र रिह्याबबाट निस्के हजारौँको सङ्ख्यामा तपाईँहरूले हेर्न सक्नुहुन्छ दाजुभाइहरू जुन चाहिँ अहिले राम्रो सक्सेसमा आएको छन् होइन, देश विदेश ठाउँ ठाउँमा छन्। त्यसले गर्दाखेरि यो पद्धति नै फेलियर पद्धति हो र यो आफैमा एउटा ड्रग्स हो।
ओएसटी प्रोग्राम भनेको। त्यो ड्रग्सलाई अब यो कस्तो भनेपछि अलिकति यसको गम्भीर अलि बढी कुरामा चाहिँ म नजाउँ, यति मात्रै मैले तपाईँलाई बुझाउँछु कि यो क्षणिक व्यक्तिहरूको आफ्नो स्वार्थको लागि मात्रै यो पद्धतिलाई रिह्याब सेन्टरभित्र लाद्न खोजिरहेछन्। किन भनेपछि यो विदेशी संस्था विदेशी दातुहरूसँगको लगानीमा चलिरहेको हो। जतिजना युजर बढ्यो त्यो खाने त्यति डलर बढी आउँछ। छोटकरीमा यतिमा बुझ्नुहोस् तपाईँले। अनि त्यसको लागि चाहिँ यो कहाँ चलाउने भने चाहिँ ड्रग युजरहरू कहाँ छ भनेपछि रिह्याबभित्र छन्। रिह्याबभित्र भएको ड्रग युजरहरूलाई यो पद्धति, यो ओएसटी प्रोग्राम चलाइदिउँ ताकि हामीलाई डलरको बर्सात हुन थालोस् भन्ने हिसाबले मात्रै हो। त्यही योजनाले उनीहरूले स्वास्थ्यमा लान खोजिरहेको यो। त्यही भएर उनीहरूले निष्पक्ष भएर ओएसटीले आफ्नो प्रोग्राम उनीहरूले चलाउँछ, चलाओस्, उनीहरूले आफ्नो साइट खोलोस्, हामीलाई त्यसमा केही आपत्ति छैन। तर हाम्रो रिह्याब सेन्टरभित्र चाहिँ यो पद्धति फेलियर पद्धति हो, हामीले यसलाई अप्नाउँदैनौँ, कुनै पनि हालतमा अप्नाउँदैनौँ। यो राम्रो पद्धति पनि होइन नेपालको लागि,
नेपाली समाजको हक हितमा चाहिँ होइन।
हक हितको लागि होइन, होइन।
र महासङ्घको स्ट्यान्ड पनि मैले यसरी रिफ्रेस गर्न चाहेँ ताकि हामीले अहिले जे कुराकानी गरिरहेछौँ त्यसलाई पनि मान्छेले गलत रूपमा नलिदियोस्, किनकि हाम्रो होल एजेन्डा, भिजन, हाम्रो इन्टेन्सन भनेको त हामीले सकेसम्म धेरैभन्दा धेरै कति दाजुभाइ दिदीबहिनीहरूलाई यो दलदलबाट माथि उठाउन सक्छौँ, निकाल्न सक्छौँ भनेर हो नि त होइन।
निकाल्ने हो, हो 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 हो
किनकि त्यो पद्धतिले आफैमा इफेक्टिभ रूपमा काम नगरिसकेपछि यो पद्धति सही हो, यसले काम गरिरहेको रिजल्ट आइरहेको भएर चाहिँ हामीले यो पद्धति फलो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो नि, होइन त?
हो, एकदम एकदम
अब यसका साथसाथै अब अर्को पनि कुरा मैले तपाईँलाई राख्न चाहेँ, के छ भने रिह्याब सेन्टरलाई लिएर समाजको, हुन त अब समाजले अब स्वभाव त पनि मान्छेको स्वभाव कस्तो हो भने अलिकति गलत कुराहरूमै बढी फोकस हुन्छन् होइन।
हो।
मैले धेरै अभिभावकहरूबाट र जो पनि अब उपचारमा रहेका मान्छेहरू पोस्ट ट्रिटमेन्ट हुन त रिल्याप्स होलान्, विभिन्न केसेसहरू होलान्, त्यो पनि आफ्नो ठाउँमै छ होइन। तर अब मैले सम्पूर्णले नेगेटिभ फिडब्याक दिएको, रिह्याब नराम्रो, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेको भनेर म भन्दिनँ, किनकि मेरै पोस्टमा पनि धेरै पोस्टहरूमा कम मात्रामा चाहिँ अवश्य पनि हो, कम मात्रामा मान्छेहरूले रिह्याब राम्रो हो, रिह्याब मन्दिर हो, रिह्याबले गर्दा आज मैले नयाँ जीवन पाएको छु, राम्रो भइरहेको छ। अभिभावकहरूले पनि, not only user होइन, अभिभावकहरूले पनि रिह्याब राम्रो हो जतिले राम्ररी बुझ्नुभएको छ उहाँहरूले त्यो खालको फिडब्याक पनि मैले पाएको छु छ। तर अघि भने जस्तै अलिक कम मात्रामा छ, तर धेरै जसो प्रायः चाहिँ नेगेटिभ फिडब्याकहरू आइरहेको छ। अब यसमा मलाई कतिसम्म चाहिँ के पनि लाग्छ भने अभिभावकको केसमा चाहिँ होइन राम्ररी उहाँहरूलाई एजुकेट गराउन नसकेको कारणले गर्दा पनि अथवा त्यो proper communication, two way communication नभएकोले गर्दा पनि हुनसक्ला उहाँहरूले अलिकति गलत धारणा, किनकि बिचमा बच्चाहरूले यस्तो हो त्यस्तो भनेर गलत रूपमा बुझाइदियो, बुझाउने प्रयास भयो भने त उहाँहरूले गलत रूपमै लिन सक्नुहुने भयो, बुझ्ने हुने भयो होइन। अब तपाईँले चाहिँ यो धारणा किन विकास भइरहेको छ र वास्तवमा रिहाब चाहिँ यो होइन है, त्यो त वास्तवमै होइन, फेरि पनि तपाईँले चाहिँ अझ कम्युनिटीमा हाम्रो अभिभावकहरूलाई बुझाउनको लागि चाहिँ कसरी बुझाइदिनु हुन्छ दाइ, ताकि त्यो सही मेसेज चाहिँ प्रवाह होस्?
यसमा दुई तिनवटा कारण छन् है। तपाईँको रिह्याबलाई अलिकति नकारात्मक दृष्टिकोणले हेर्ने या नराम्रो बोल्ने रिह्याबको बारेमा फेरि सबैले बोल्दैन है। र अहिले तपाईँलाई पहिला म यो कुराको क्लियर गरिदिउँ कि आजभन्दा 10 वर्ष अगाडि जुन अवस्थामा जुन तरिकाले रिह्याबहरू चलिरहेको थिए अहिले त्यो अवस्थामा छैन। अहिले त्योभन्दा धेरै बेटरमेन्टमा चलिरहेछन्। मैले अघि पनि भनिसकेको छु तपाईँलाई पटक पटक सबै गभर्मेन्टको गाइडलाइन मापदण्ड विज्ञहरूलाई राखेर बनाएको मापदण्ड हो त्यो मापदण्ड अनुसार चलिरहेका छन् रिह्याब सेन्टरहरू। अहिले रिह्याबहरूमा त्यस्तो विकृति छैन। हो, बेला बखतमा वर्ष 2 वर्षमा 6 महिना कुनै कतै एउटा गाउँ गृह जिल्लामा एउटा दुई कोठे रिह्याबमा मान्छे कुट्यो पिट्यो भन्ने कुरा आउँछ। त्यो आउनुको कारण चाहिँ मुख्य कारण चाहिँ के हो भने त्यो रिह्याब सञ्चालक आफू नै कुनै काउन्सिलर ट्रेनिङ या कुनै पनि ट्रेनिङ विज्ञ नभइकन उसले खोलेको संस्था 1-2 महिना नसा छोडेको भरमा रिह्याबमा बस्यो, 1-2 महिना रिह्याब छोड्यो, अब के काम छैन भने दुईवटा कोठा एउटा रिह्याब खोलिदियो, त्यहाँ कुटपिट भयो, खाना राम्रो भएन, क्लास राम्रो भएन, डक्टर राम्रो भएन भन्ने कुराहरू आउँछ। तर त्यही अघि तपाईँले भनेकै कुरालाई जोडौँ कि मान्छेले राम्रोलाई होइन पहिला नराम्रोलाई टिप्छ कि, अनि त्यो राम्रो गरिरहेका रिह्याबहरू त्यत्रो छन्, सयौँको सङ्ख्यामा छन्, तिनीहरूलाई चाहिँ हेर्नु छैन। अनि त्यहाँ एउटा रिह्याबमा वर्षमा एकचोटि कुटपिट भयो अरे भन्दाखेरि त्यहाँनिर त्यो रिह्याबको पनि त कारण हेर्नु पऱ्यो नि त। त्यो रिह्याब सरकारसँग आबद्ध छ कि छैन, गभर्मेन्टले गाइडलाइन गरेको छ कि छैन, महासङ्घसँग आबद्ध छ कि छैन, त्यो रिह्याब एउटा प्रोफेसनल मान्छेले विज्ञले चलाइरहेको हो कि होइन।
जुन रियाबमा विज्ञले प्रोफेसनल मान्छेले चलाउँदैन त्यो रियाबमा त्यस्तो घटनाहरू हुन्छ। अर्को कुरा तपाईँको के छ भने समाजमा परिवारमा यो रियाब भनेर नराम्रो भनेर जाने बाटो एउटा अर्को के छ भने स्वयं ड्रग युजर उनीहरूकै बच्चाहरू जसले ड्रग युज गर्छ है, फेरि ड्रग युज नगर्नेहरू होइन, फेरि उनीहरूले राम्रो दृष्टिकोणले हेर्छ जसले ड्रग हेर्छ, तर जसले ड्रग युज गरिरहेछ उनीहरूलाई चाहिँ तपाईँको ड्रग युज गर्ने बच्चालाई हामीले गएर ल तिमी ड्रग खान आज छोड, आजदेखि रियाब बस भनेर मान्दैन, किन उनीहरूलाई रमाइलो नै स्वर्ग नै रियाब ड्रग्समा देखिरहेछ उनीहरूले त्यो पद्धति। अब अनि उनीहरूले नै आफ्नो अभिभावकलाई आफ्नो आमाबाउहरूलाई बुझाउने कि रियाबमा त हेर त त्यो कुटेको भिडियो त्यो 6 वर्ष 10 वर्ष अगाडिको भिडियो रहेछ भने अस्ति पनि एउटा भिडियो आयो, एकछिन त म आत्ते बिहान उठ्न पाएको छैन, 20वटा फोन आयो मलाई, हेर्नु त यो रियाबमा यो हेर्छु भिडियो यस्तरी कुट्यो यस्तरी पिट्यो यो गर्यो त्यो गर्यो। अब त्यो घटना भने 1 वर्ष अगाडिको घटना रहेछ, हामीले बुझ्यौँ। मैले तुरुन्तै गृह मन्त्रालयलाई पनि भने, त्यहाँको सचिवज्यूहरूलाई पनि भने, सिडिओ साहबलाई पनि भने के हो यो घटना, यो हो भने त यो रियाबले एकदमै गलत गरे हो। किन हामीले महासङ्घको उद्देश्य, महासङ्घले गलतलाई कहिले पनि साथ दिँदैन है। महासङ्घले राम्रो काम गर्नेहरूलाई राम्रो रियाब सेन्टरहरू थुप्रो छन्, उनीहरूलाई अगाडि बढाउँदै पुरस्कृत गराउने कामदेखि अनुदानदेखि लिएर सरकारबाट सबै गराउने कामहरू गर्छ। मैले अघि पनि भनेको रियाबको महासङ्घको काम रियाबहरूलाई बन्द गर्ने चाहिँ होइन है, किनभने रियाबको एकदमै आवश्यकता छ नेपालमा। त्यसले गर्दाखेरि अब त्यही विद्यार्थीहरू जुन ड्रग युज गर्ने भाइहरूले उनीहरूले नि आफ्नो आमाबाउलाई कि मलाई रियाब नपठाइदियोस्, त्यो आमाबाउ तर्सिन्छ, रियाबमा कुटपिट हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने कुरा डरले नै उनीहरूले बरु त्यो समस्या घरमै झेलेर बसिरहन्छ, मेरो बच्चालाई त्यहाँ कुटपिट हुन्छ, खान दिँदैन, बस्नु दिँदैन। तर त्यस्तो छैन। अभिभावकलाई म एउटा के अनुरोध गर्न चाहन्छु तपाईँको यो कुराबाट भनेपछि तपाईँहरू आफै जानुहोस्, एकचोटि रियाब भिजिट गर्नुहोस्, हेर्नुहोस्। आजकल सबै रियाबमा सीसीटीभी क्यामेराहरू छन् होइन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ खाने ठाउँ, बस्ने ठाउँ, क्लासरुम, खेल्ने ठाउँ, उहाँहरूको काउन्सिलरको हो, डक्टरको हो, विज्ञको हो, कोअर्डिनेटरको हो, त्यहाँनिर सेक्युरिटी को को छन् होइन, सबै कुराहरू छर्लङ्गै छ। अहिले त रियाबले ट्रान्सपेरेन्ट छ, तपाईँको सबै कुराहरू देखाएर त्यसपछि बल्ल तपाईँले आफ्नो बच्चा र 24 आवर हरेक रियाबभित्र चाहिँ सीसीटिभीको मोनिटरिङ हुन्छ है। तपाईँको कुनै पनि घटना हुनु अगाडि त्यहाँ सीसीटिभीले मोनिटरिङ गरेर हुन्छ, हामीले सीसीटिभीबाट बकाइदा साथ हेर्न सक्छौँ। त्यही भएर यो कति ठाउँमा चाहिँ यो नभएको हल्ला पनि हो यो अलिकति होइन। र कोही कोही समूहहरूले यो जस्तो मैले भनेको चाहे त्यो ड्रग युजर भाइहरूबाट होस् चाहे अरूबाट होस् कतैबाट कि जसलाई चाहिँ यो रियाबको पद्धति या रियाबसँग चाहिँ अलिकति प्रब्लम भएको भनौँ न, मलाई तपाईँसँग प्रब्लम छ, तपाईँ गएर जे बोल्दै पनि भइहाल्यो नि होइन, तर मैले गएर हेर्नु पऱ्यो नि त के हो कसो हो, भाइले के काम गरिरहेछ, कस्तो काम गरिरहेछ होइन।
हो
त्यो कुरा नहेरिकन मैले त्यसै आफैले एनालाइसिस गर्नु त मिलेन, त्यो हावा कुराहरू जानु पनि हुँदैन, त्यसलाई गएर हेर्नुपर्छ।
हो मेरो
रियाबहरू त्यस्तो छैन, अहिले मैले अघि पनि भनिसकेको छु, रियाबहरू अहिले 80% धेरै राम्रो तरिकाले 90% रियाबहरू चलिरहेछ, बाँकी 2, 4, 5, 10% रियाबहरू जुन गलत हिसाबले अलिकति भौतिक योजनाहरू सबै कुराहरू नपुऱ्याएर चलिरहेको छ, उनीहरूलाई हामीले कन्भिन्स गरिरहेछौँ, टाइम दिइरहेछौँ, समय दिइरहेछौँ, तपाईँहरू गाइडलाइन अनुसार आउनुहोस् है, मापदण्ड अनुसार आउनुहोस् है, तपाईँहरू राम्रो तरिकामा आउनुहोस् है भनेर आइरहेका पनि छन्। त्यो अहिलेका रियाबहरू त्यस्ता छैन, पहिला 10 वर्ष अगाडिको जस्तो रियाबहरूमा कुट्ने पिट्ने घटनाहरू हुँदैन अहिले, त्यस्तो खान नदिने त्यस्तो हुँदैन।
भनेपछि समाजले चाहिँ डेटामा चाहिँ बेस्ट भएर चाहिँ एनालाइसिस गरिदिनु पऱ्यो होइन।
एकदम एकदम डेटामा बेस भन्दा पनि आफै फिल्ड भिजिट गएर आफैले, अहिले त टोल टोलमा रियाब छ, ठाउँ ठाउँमा रियाब छ, जिल्ला जिल्लामा रियाब छ।
अब ऱ्यान्डम जसले जे सुनायो भन्दैमा त्यसको पछाडि झन्
हेर्नुहोस् तपाईँको सुदूरपश्चिममा सुद्धा रियाब सेन्टरको खाँचो छ। अहिले हाम्रो सरकारले अहिले रियाब एउटा खोलेको पनि छ, सुदूरपश्चिममा पनि खोलेको छ, अब पुलिसहरूको पनि छ, नेपाल प्रहरीको आसरा भन्ने सुधार केन्द्र, बाँकी चाहिँ सबै हाम्रो प्राइभेट सेक्टरबाट चलिरहेका साथीभाइहरूले दाजुभाइहरूले चलाइरहेका रियाब सेन्टरहरू छन्। तर सरकारको भने आफ्नै निगरानीमा चलेको रियाब चाहिँ एउटा पनि छैन होइन। त्यसले गर्दा सरकारले पनि चाँडै खोल्छ भन्ने कुरा हामी विश्वस्त छौँ। उदाहरण नमुनाको रूपमा खोलोस् रियाबहरू, कि त्यो रियाबलाई हेरेर पनि सबैले सिकोस् कि यस्तो खाले रियाब हुनुपर्छ नेपालमा होइन।
हो
जस्तो हामीले विदेशीको पद्धतिहरू लिएर आएर विधि लिएर आएर हामीले चलाउँछौँ आफ्नो नेपालमा भने हामीले नेपालकै नमुना रियाब एउटा सरकारले खोलोस् र हामीले त्यही नमुनालाई हेरेर हामीले रियाबलाई अगाडि बढाउँस् भन्ने पनि हाम्रो चाहना छ।
हो एकदमै दाइ। भनेपछि सरकारको तर्फबाट तपाईँले त्यस्तो भावी योजना देख्नुभएको छ त?
छ छ छ छ छ चाँडै अलिकति अब कस्तो छ भने चाहिँ हाम्रो देशमा अब ड्रग्सलाई नै हुन त यो विश्वभरि भएको समस्या हो होइन, विश्वव्यापी समस्या हो ड्रग्स, तर यसलाई चाहिँ अलिकति हाम्रो नेपाल सरकारको प्राथमिकतामा चाहिँ अलिकति पर्न सकेको छैन।
हो
तर पनि पहिलाको भन्दा अहिले हेर्ने हो भने त धेरै माथि आइसकेको छ, गभर्मेन्टले सरकारले हेर्ने कुरा पनि धेरै ऊ भइसकेको छ। अहिले तपाईँको फार्मास्युटिकल ड्रग्सहरूलाई पनि कानुनले के भन्छ लागु औषधको उसमा राखिसकेको छ, उसमा कारवाही हुने भनिसकेको छ।
हो
नभए पहिला फार्मास्युटिकल ड्रग्सहरूलाई यो ट्याब्लेटहरूलाई यिनीहरूलाई लिँदैन थियो ड्रग्सको रूपमा, औषधि ल्याएको थियो। तर अहिले चाहिँ कानुनी रूपमै अहिले सरकार पनि सक्रिय भएको छ, अझै हुनु जरुरी छ। किनभने नेपालमा ड्रग्सको बिगबिगी व्यापक छ, ड्रग युजरको बिगबिगी व्यापक छ।
हो
यसलाई कन्ट्रोल गर्नलाई यसको डिपार्टमेन्ट पनि ठुलै हुनुपर्छ। यसको लागि चाहिँ ठुलै, जस्तो देश विदेश मैले इन्डियामा, भुटान, भारतहरूमा हेरेर आएँ मैले, यसको लागि डिपार्टमेन्ट ठुलो हुनुपर्छ कि यसको लागि ठुलो योजनामा हुनुपर्छ, यसको कर्मचारीहरू एकदम विज्ञ विज्ञ एक्सपर्टिजहरू हुनुपर्छ।
एकदम
सानो एउटा विभाग, सानो एउटा शाखाले मात्र यसलाई कन्ट्रोल गर्न सक्दैन।
हो, एकदमै दाइ, एकदमै।
त्यो
मलाई चाहिँ लाग्छ एन्टाई ड्रग्स फोर्स नै हुनुपर्छ जस्तो लाग्छ।
हो, एकदम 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 एकदम।
अनि यसै कुरामा जोडिएर दाइ, जसो अहिले सरकारले त्यसरी सोचिरहनु भएको जुन अब फार्मास्युटिकल ड्रग्सहरूलाई पनि चाहिँ ड्रग्सकै विशुद्ध ड्रग्सकै रूपमा लिएर होइन, त्यो त आफैमा एकदम राम्रो कुराहरू हो होइन। अनि मैले के जोड्न चाहेको भने महासङ्घको तर्फबाट चाहिँ दाइ, जस्तो अहिले अब तपाईँलाई थाहा नै छ भन्ने मैले मान्यता राख्छु, विश्वास राख्छु, धेरै युजरहरू उहाँ आफैमा डिलर त हुनुहुन्न होइन, तर यो केस छ नि त, अब खानाको लागि गुजारा चलाउनको लागि डिलर जस्तो रूपमा पनि प्रस्तुत हुनुभएको छ। अनि मैले यो कुरा कसरी जोड्न चाहेको भने अब फेरि आर्थिक स्थिति पारिवारिक दृष्टिकोणबाट हेर्दाखेरि उहाँ फेरि कमजोर हुनुहुन्छ। अब कतिजना यो केसले फसेको छ अनि उहाँहरूलाई त्यो क्रममा चाहिँ प्रशासनले पक्रेर अगाडि केस बढ्छ अहिले हाम्रो नेपाल सरकारको जुन कानुन छ, कानुनी हिसाबले होइन। त्यो गर्दाखेरि कतिजना चाहिँ कानुनी उपचारमा आउन नसकेको मैले पाएको छु, किनकि उसको पारिवारिक आर्थिक स्थिति त ठिक छैन होइन, अथवा परिवारले चाहिँ त्यसरी अगाडि जानको लागि छैन, अब लयर लिनु पऱ्यो, विभिन्न कुराहरू हुनसक्छ होइन, खर्चको कुराहरू आउँछ। अनि एउटा पक्ष यो पनि होला कि परिवार फेरि आफैमा त्यो कुरामा अनभिज्ञ पनि होला, कसरी अगाडि बढ्न सकिन्छ भन्ने। महासङ्घले यो कुरालाई लिएर चाहिँ कसरी, किनकि हाम्रो उद्देश्य त at the end of the day कसरी यो दलदलमा फसेको मान्छेहरूलाई बाहिर ल्याउनु नै भन्ने हो नि त।
निकाल्ने हो।
त्यो हिसाबले पनि उहाँ त एउटा जन्जालमा फस्नुभयो नि त। अब एडिक्सनमा त हुनु हुनु नै थियो, अब प्रशासनले लगेर उहाँलाई त कोचिदिने भयो जेलतिर होइन। यो कुरालाई चाहिँ स्पेसिफिक रूपमा कसरी हेर्नुभएको छ दाइ?
यसमा एउटा कुरा छ, सबभन्दा पहिला कुरा चाहिँ नेपाल सरकारले लागु औषध सेवन र बिक्री वितरण दुइटै गैर कानुनी भनेको छ कानुनले।
करेक्ट, यस,
सेवन गर्न पनि प्रतिबन्ध छ र बिक्री वितरण गर्नु पनि प्रतिबन्ध छ। अब यसमा तपाईँले अघि भाइले भने जस्तै कि के अरे धेरैजना ड्रग युजर भाइहरूले के गर्छन् भनेपछि आफ्नो दैनिक चर्या आफूलाई खानको लागि भए पनि दिनको त्यो अलिकति ल्यायो, उसमा आधी बेचिदियो, आधी खायो, त्यसरी मैले पनि धेरै ठाउँमा बुझिरहेको छु।
हो,
तर हाम्रो चाहिँ भनाइ चाहिँ के छ महासङ्घको भने अगर ऊ ड्रग युजर नै हो र उसले बाध्यात्मक ड्रग्स खानको लागि मात्रै उसले बेचिरहेको हो, न कि उसले आर्थिक। अब कतिजना तपाईँको ड्रग्स नखाने बेच्ने मात्रै, बिक्री वितरण मात्रै गर्ने, पैसा कमाउनेहरू विशुद्ध उनीहरू त अब खत्तमै भइहाल्यो, तपाईँको ड्रग डिलरै भइहाल्यो।
हो, हो, हो,
तर सडन भाइहरू जो ड्रग युज पनि गर्छन्, जसले बेच्छन् पनि, तिनीहरूको हक हितमा चाहिँ अब अघि मैले फर्स्टमा भनिसकेँ, प्रतिबन्ध चाहिँ खानु पनि हो बेच्नु पनि हो, बुझ्नु भएन?
हो, हो,
कानुनले दिँदैन, तपाईँले सँग अलिकति पनि ड्रग्स समात्यो भने कानुनले थुन्छ नै, कारवाही नै गर्छ, उसले आफ्नो प्रक्रिया कानुनी कारवाहीमै लान्छ यसमा अगाडि। तर हामीले चाहिँ कुनै ड्रग युजर जुन आफ्नो सेवनकोमा अलिकति मात्रै उसँग बरामद भएको छ, एउटा ट्याब्लेट दुईवटा ट्याब्लेट अलिकति गाँजा चरेस फेला परेको छ भने नेपाल सरकारसँग या प्रहरी, नेपाल प्रहरीसँग हामीले थाहा पाएसम्म महासङ्घमा या मैले आफैले पनि थाहा पाएसम्म मैले एउटा चाहिँ के पहल गरिदिने गरेको छु भनेपछि यो व्यक्ति चाहिँ ड्रग युजर हो, डिलर होइन।
हो,
त्यसले गर्दाखेरि यो व्यक्तिलाई जेलमा हालेर यसले चाहिँ यो सुध्रेर आउनेवाला छैन, किनभने जेलभित्र कुनै क्लास काउन्सिलिङ डक्टर हुँदैन।
छैन,
उसलाई चाहिँ एउटा उपचार राम्रो पुनर्स्थापना केन्द्र तपाईँहरूलाई जहाँ चित्त बुझ्छ, जहाँ राम्रो तपाईँहरूले मोनिटरिङ गर्न सक्नुहुन्छ र त्यसरी गरिरहेको पनि छ। एनसिबी ब्युरोहरूलेदेखि लिएर नेपाल प्रहरीहरूले पनि कतिवटा भाइहरू भर्खर भर्खर ड्रग्समा परेकोहरूलाई उनीहरूलाई कानुनी कारवाहीमै गर्दैन, उनीहरूले रियाबहरूलाई उहाँहरूलाई जुन चित्त बुझ्छ, जुन रियाबलाई उहाँहरूले नजिकबाट हेर्नु भएको छ आफ्नो एरियाको, त्यो रियाबलाई बोलाएर उहाँहरूले जिम्मा पनि दिने गर्नुभएको छ है कि ल यसलाई लगेर सुधार्नुहोस् तपाईँहरूले।
हजुर,
अभिभावकको जिम्मामा पठायो भने त फेरि खान्छ उसले, त्यसले गर्दाखेरि रियाबमा पठाउने गरे पनि छ, यो प्रकृति बसेको पनि छ होइन यसले।
हो, हो,
तर ड्रग्स बेच्ने नै हो भने त त्यसलाई त छोड्नु हुन्न, त्यसलाई कानुनी कारवाहीमा ल्याउनै पर्छ होइन।
हो,
त्यसलाई चाहिँ हामीले पनि पहल गर्नुहुन्न छोटाउनको लागि, या त्यसलाई जेलमै हाल्नुपर्छ भन्ने हाम्रो पनि मान्यता त्यही हो ड्रग्स बेच्नेलाई चाहिँ।
हो,
तर खाने युजरलाई चाहिँ उसलाई सेफ जोनमा, उसलाई रियाबतिर उसलाई सप्रिने मौका एउटा दिनुपर्छ, उसलाई यो दलदलबाट निकाल्नुपर्छ।
एकदमै विश्व,
हाम्रो काम खाल्डोमा परेको मान्छेलाई निकाल्ने हो, न खाल्डोमा लगेर हाल्ने हो होइन।
हजुर।
त्यसले गर्दाखेरि हामी त्यसको लागि सक्दो हामीलाई जानकारी आएसम्म, सूचना प्राप्त भएसम्म हामीले हाम्रो ठाउँबाट, हाम्रो प्लेसबाट हामीले चाहिँ कुरा गरि नै रहेछौँ, सरकारसँग पनि सबैसँग गरिरहेछौँ।
भनेपछि तपाईँले पनि यो मान्यता राख्नुहुन्छ, महासङ्घले यो मान्यता राख्छ कि विशुद्ध ड्रग्स ट्रेडमै हो भने चाहिँ
कारवाही हुनुपर्छ, होइन हुनुपर्छ, त्यस कारवाही भागीदार हुनुपर्छ।
भागी हुनुपर्छ है। ठिक छ, एकदमै एकदमै खुसी लाग्यो दाइ। अब मैले फेरि रिह्याबप्रतिको दृष्टिकोणतिरै लगेर जान चाहेँ। त्यहाँ एउटा कुरा आएको थियो जो चाहिँ आलाकाँचो, अपरिपक्व, इमेच्योर, भर्खर बसेको 2-3 महिना भयो अथवा भनौँ उहाँको ट्रिटमेन्टपछि 2-3 महिना भएको छ, अनि अब के गर्ने त भन्दाखेरि अर्को रिह्याब किन नखोल्ने, सेवा पनि भयो, आफू पनि सुध्रिने पनि भयो, तर उहाँको मेन्टल स्टेट त त्यो अन्डरस्ट्यान्डिङ त मेच्योर त भइसकेको छैन।
छैन।
अनि त्यो कारणले गर्दाखेरि दुर्घटनाहरू पनि घटेको हामी अवगतै छौँ। अब त्यसमा आएर चाहिँ सरकारको गाइडलाइन्स पनि छ फेरि, होइन? तर यो गाइडलाइन्स हुँदा हुँदै पनि यो इमेच्योर मान्छेहरूले, होइन, जसले खोल्नुभयो, जसको त्यस्तो घटनाहरू भयो, यो कसरी सम्भव भयो, कसरी चाहिँ दाइ? किनभने तपाईँ भर्खरै उपचारबाट आउनुभएको छ भने त उहाँ त परिपक्व भइसकेको छैन नि, किनकि उहाँ त आफै सम्हाल्न परिपक्व भइसकेको छैन भने त अरू सम्हाल्नु त अर्को थप जिम्मेवारीको कुरा भयो। तर यो कसरी सम्भव भइरहेको छ?
अब यो यसरी छ कि तपाईँको रिह्याब सेन्टरहरूलाई अब जिल्ला प्रशासन कार्यालयबाट अनुमति पाएर स्वीकृति पाइहाल्छ खोल्नको लागि, होइन, त्यो पाइहाल्छ।
हजुर,
र यो तपाईँको जुन यो घटना अघि पनि जुन तपाईँले कुरा गर्नुभयो रिह्याबहरूमा घट्ने घटनाहरू, त्यो यस्तै भाइहरूले जो 2-4 महिना मात्रै आफू बसेका छन् र उनीहरूले आफू नै विज्ञ छैनन्, आफू प्रोफेसनल, आफूले कुनै ट्रेनिङहरू ल्याएको छैन।
हो,
जस्तो हाम्रो गृह मन्त्रालयबाट पनि, हाम्रो महासङ्घबाट पनि बेला बेलामा हरेक हामीले विदेशीहरूलाई पनि बोलाएर यहाँ ट्रेनिङहरू गराइरहन्छौँ, काउन्सिलर ट्रेनिङहरू, सबै ट्रेनिङहरू गराउँछौँ हामीले।
हजुर,
त्यो ट्रेनिङ सर्टिफाइड ट्रेनरहरू भएर उनीहरूले एउटा रिहाब खोल्यो भने त्यो लङ लास्टिङ पनि जान्छ, त्यहाँ कुनै घटना पनि घट्दैन र राम्रो पनि चल्छ र रिहाबबाट राम्रो म्यासेज पनि जान्छ, उहाँहरूको प्रडक्सन पनि राम्रो आउँछ। तर यो नजानेको नबुझेको मान्छेहरूले जो आफू विज्ञ छैन, जो आफू सर्टिफाइड छैन, उनीहरूले खोलेको रिहाबहरूलाई चाहिँ यस्तो घटनाहरू गर्छ। र आमाबाउले पनि अब रिहाब भने हेर्नुहोस् 2, 4, 5, 10 लाखमा खोलिने चिज हो, कुनै करोडौँको लगानी छैन। हो, यो रिहाबको ट्रिटमेन्ट मेथड चाहिँ जस्तो विदेशमा गयो भने हामीले जुन ट्रिटमेन्ट यहाँ नेपालमा दिन्छौँ, 6 महिना 1 वर्षको जुन प्रोग्राम दिन्छौँ, त्यो प्रोग्रामलाई विदेशमा लिँदाखेरि करोडौँ रुपियाँमा जान्छ, नेपालमा 2-4 लाख रुपियाँमा हुन्छ यो प्रोग्राम, यो ट्रिटमेन्ट। त्यसले गर्दाखेरि विदेशमा भएका जति हाम्रा नेपाली होस् या विदेशीहरू पनि नेपालमै आएर ट्रिटमेन्ट लिने कारण चाहिँ थुप्रो अहिले बढिरहेछ, किनभने उतातिर एकदमै एक्सपेन्सिभ छ। यही प्रोग्राम सेम प्रोग्रामलाई उतातिर चाहिँ गाह्रो छ एकदम, यहाँ लाखौँमा 2-4 लाखमा हुन्छ भने त्यहाँ करोडौँ रुपियाँ जान्छ।
हो, हो,
त्यसले गर्दाखेरि हाम्रो नेपालमा अहिले बाहिरबाट पनि आउने नेपाली दाजुभाइदेखि लिएर विदेशीहरूको पनि ड्रगको ट्रिटमेन्ट लिन आउने बढिरहने रहेछ। र यो जुन अघि तपाईँले भन्नुभयो भाइले के अरे यो 2 महिना 1 महिना मात्रै ठिक भएर खोल्नेको चाहिँ यिनीहरूले चाहिँ आफूले आफूलाई पहिला सुधार ल्याउनुपर्छ। र हामी सरकारसँग पनि हामीले यो कुरा राखेका छौँ कि एउटा रिहाब खोल्नु अगाडि पहिला त्यो सञ्चालक अध्यक्ष को हो, उसले सर्टिफाइड ट्रेनिङ, काउन्सिलर ट्रेनिङ लिएको सर्टिफिकेट या ऊ कुनै विज्ञ हो कि होइन, प्रोफेसनल हो कि होइन, त्यो बुझेर मात्रै अनुमति दिनुहोस् भन्ने कुरा पनि हामीले सरकारलाई राखेका छौँ।
हो,
सायद यसमा होमवर्क भइरहेछ, अगाडि यो यही रणनीति आउँछ होला चाँडै नै, अब यो रणनीति आउँछ। अब त्यसरी सजिलै पाराले 2 कोठामा 1 कोठामा 2 महिना सुध्रेकोहरूले रिहाब खोलेर चलाउँछु भन्ने कुरा चाहिँ हुँदैन। अब
हजुर, एकदमै राम्रो। त्यो चाहिँ हुन एकदमै जरुरी ठान्छु मैले, किनकि हामीले यो घटनाहरू अभोइड गर्ने, आउने दिनहरूमा यस्तो घटनाहरू नघटोस् भन्ने चाहन्छौँ र त्यो हक हितको लागि अगाडि बढ्न चाहन्छौँ भने त यो कुराहरूलाई पनि हामीले एउटा मेकानिजमको रूपमा चाहिँ विकास गर्दै अगाडि जान सक्नु पर्यो, होइन?
जरुरी छ, जरुरी छ, जरुरी। हो हो
अब सरकारले पक्कै पनि तपाईँले भन्नुभयो जस्तै त्यसमा अग्रसरता देखाउनु हुन्छ होला र गृह कार्य पनि भइरहेको होला पक्कै पनि, त्यसमा कुनै दुई मत नहोला।
भइरहेछ हजुर।
अब हामी करिब करिब कार्यक्रमको अन्त अन्तमा पनि छौँ दाइ, होइन? अब जाँदा जाँदै तपाईँलाई मैले केही विषयवस्तु मिस गरेँ जुन चाहिँ तपाईँले यो कुरा चाहिँ हामीले गर्नुपर्ने थियो, यसमा चाहिँ स्पेसिफिक मेसेज दिनुपर्ने थियो कम्युनिटीलाई भन्ने लाग्छ भने, होइन, तपाईँले अन्तमा आफ्नो केही शब्दहरू, होइन, त्यो एउटा स्पेसिफिक विषयवस्तुमा पनि दिन सक्नुभयो तपाईँले, अथवा भनौँ होइन मेरो जेनरल मेसेज चाहिँ यो छ भनेर केही छ भने
मैले हुन त सबै कुरा अघि राखिसकेको छु, तैपनि अब फेरि पनि मैले यो म्यासेज दिन खोज्दाखेरि चाहिँ म फेरि पनि के भन्छु भनेपछि ड्रग्सको समस्या एकदम बढ्दो छ।
हजुर।
अभिभावकहरूले, परिवारहरूले आफ्नो बच्चालाई ऊ कुन बाटोमा गइरहेछ, के गइरहेछ त्यसमा ध्यान दिनुपर्ने एकदम जरुरी हो। र अहिले त अब यो पाठ्यक्रममा पनि ड्रग्सको किताब आइसकेको छ, स्कुलहरूमा पनि हामीले लागू गरिसकेका छौँ, होइन, सरकारबाट नै भएको छ यसको पहलता। त्यसले गर्दाखेरि अगर तपाईँको घरमा ड्रग्सको समस्या आइसकेको छ, अल्कोहलको समस्या आइसकेको छ भने तपाईँ यसलाई नलुकाउनुहोस्, नडराउनुहोस्। रिहाब भन्ने कुरा सुधार केन्द्र हो, सुधार्ने काम गर्छ, रिहाबले बिगार्ने काम गर्दैन। कसैको भनाइमा जानुभन्दा नि आफै त्यो ठाउँमा पुगेर त्यो रिहाबको अवस्था हेरेर, त्यहाँको भौतिक योजनादेखि लिएर सबै कुराहरू हेरेर त्यो रिहाबमा आफ्नो बच्चालाई भर्ना गराउनुहोस् र त्यहाँको कोर्स अवधिभरि राख्नुहोस्, उपचार अवधि नसकेसम्म ननिकाल्नुहोस्, होइन। तपाईँको बच्चाले तपाईँलाई म रियाब जान्छु भनेर कहिले पनि भन्दैन, ऊ बरु ड्रग्स खाएरै मर्नु तयार छ, तर म रियाब जान्छु भनेर कोही पनि बच्चाले आफ्नो आमा बाउलाई भन्दैन। आमा बाउले नै समातेर रियाबमा लिएर जानुपर्छ र त्यसको लागि तपाईँले आफै पहल गर्नुहोस्, रियाबसँग कोअर्डिनेसन गर्नुहोस्, गएर रियाब बुझ्नुहोस्, रियाबबाटै टिम आउँछ, रेस्क्यु टिम आउँछ, उनीहरूले आफैले त्यो भाइलाई कन्भिन्स गरेर लिएर जान्छ रियाबमा र उसलाई नयाँ जिन्दगी दिन्छ। र रियाबको काम चाहिँ नयाँ जिन्दगी दिने हो र दिँदै आइरहेछ। हजारौँजना त्यसको हामीसँग प्रत्यक्ष प्रमाणहरू छन्, हजारौँ भाइहरू साथीहरू हाम्रा आएका छन्। रियाबको काम चाहिँ रियाबले चाहिँ सुधार्ने काम गर्छ, न कि बिगार्ने काम। जसको घरमा ड्रग्स छिरेको छैन त्यहाँ छिर्न नदिउँ कसैको पनि घरमा। ड्रग्सले विकृति ल्याउँछ र यसको समस्या समाधान घरमा बसेर हुँदैन र कुनै डक्टर कुनै हस्पिटल लगेर यसलाई चिरफाट काट सिल गरेर इन्जेक्सन हानेर पनि ठिक हुँदैन। यसको सुधार गर्नको लागि उपचार केन्द्र नै चाहिन्छ र मैले अघि पनि भनिसकेको छु, उपचार केन्द्रको खाँचो एकदम छ नेपालमा, एकदम व्यापकै खाँचो छ, किनभने वृद्धि एकदम वार्षिक रूपमा बढी भइरहेछ, लाखौँको सङ्ख्यामा छ ड्रग युजरहरू, मैले अघि पनि भनिसकेको छु। त्यसले गर्दा अगर तपाईँको घरमा यो समस्या परेको छैन भने त धेरै राम्रो हो, तर परिसकेको छ भने चाहिँ यसलाई नलुकाउनुहोस्, यसलाई अप्ठ्यारो नमान्नुहोस्, तुरुन्तै नजिकैको रियाब सेन्टरमा, रियाब सेन्टर थरीथरीका छन्, एक से एक राम्रा राम्रा छन्, उहाँ त्यहाँ पुगेर त्यहाँको पद्धति, त्यहाँको विधिहरू, त्यहाँको कोर्सहरू, त्यहाँको सबै डक्टर काउन्सिलरहरू बुझेर रियाब सेन्टरमा लगेर उपचार केन्द्रमा लगेर उपचार गराउनुहोस् आफ्नो बच्चालाई। उपचार सम्भव छ, उपचार लाखौँ भाइहरू साथीहरू हाम्रा उपचार लिएर नै अगाडि बढेर आउनु भएका छन्, यो ड्रग्सबाट निस्केर आउनु भएको छ, अगाडि पनि दिनहरूमा पनि आउने छन्। त्यसले गर्दाखेरि रियाब सेन्टरलाई चाहिँ एकचोटि भिजिट गरेर रियाब सेन्टरमा चाहिँ तपाईँहरूलाई जरुरी खाँचो छ भने जानलाई अप्ठ्यारो नमान्नुहोस् भन्ने मेरो मेसेज हो।
एकदमै दाइ, धेरै धेरै धन्यवाद दाइ तपाईँको समयको लागि, व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो। यति भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन चाहन्छु। Say no to drugs, yes to life. Jay Nepal.